हेलो एभ्रिवान, मेरो नाम अनुष्का आचार्य हो फ्रम इन्ट्रान्स डोज। हामीले चाहिँ क्लास 12 को बोर्ड इक्जामभन्दा केही दिन अगाडि नेपालीको कम्प्लिट भिडियो बनाएका थियौँ, व्याकरण, फ्री राइटिङ अनि समरीको। त्यसमा एकदम राम्रो रेस्पोन्स आइसकेपछि चाहिँ हामीलाई धेरै रिक्वेस्ट आयो 11 को पनि भिडियो बनाउनुहोस् भनेर। सो हामीले चाहिँ 11 को पनि नेपालीको व्याकरण, फ्री राइटिङ र समरी भिडियोजलाई कम्प्लिट कभर अप गरेर अब हामीले भिडियो बनाउन जाँदैछौँ। र हाम्रो क्लासेसहरूको नोट्स तपाईहरुलाई चाहिएको छ भने चाहिँ डिस्क्रिप्सनमा दिएको फर्मलाई फिलअप गरेर तपाईहरुले पाउन सक्नुहुन्छ। आजको यो भिडियोमा चाहिँ हामीले क्लास 11 को सबै च्याप्टर्सहरूको डिटेल समरी हेर्नेछौँ। सुरुको हाम्रो च्याप्टर छ वीर पुर्खा। वीर पुर्खा र यस वीर पुर्खा शीर्षकको कविता लेख्नुभएको लेखकको नाम चाहिँ डाक्टर वासुदेव त्रिपाठी हो। उहाँ चाहिँ वरिष्ठ समालोचक हुनुहुन्छ है। अनि त्यसपछि उहाँको जन्ममिति भनेको विक्रम सम्वत 1999 चैत्र 13 गते। र उहाँको लेखन शैलीको कुरा गर्दा, उहाँको पर्सनालिटीको कुरा गर्दा चाहिँ उहाँहरूको लेखमा चाहिँ देशभक्ति भावना पाइन्छ के। उहाँको लेखहरू, रचनाहरू देशभक्ति भावनाले ओतप्रोत भएका हुन्छन्। र अर्को भनेको मानवतावादी लेखक पनि हुनुहुन्छ। र थर्ड भनेको प्रकृति प्रेमी, अनि अर्को चाहिँ भाषा एवं संस्कृति प्रेमी। यति चारवटा चाहिँ वासुदेव त्रिपाठीका विशेषता, लेखाइ शैलीका विशेषताहरू हुन्। अब कविताको बारेमा केही बुँदाहरूबाट बुझौँ हामीले कवितालाई। सुरुमा के भनेको छ भन्दा, पुर्खाको विजय यात्रालाई पहाड र खोलाले छेक्न तथा आँधीले रोक्न नसकेको। हाम्रो पुर्खाहरूले चाहिँ आफ्नो वीरता, साहस, एकदम स्वावलम्बीपनले गर्दाखेरि पूर्वमा टिस्टा काँगडासम्म आफ्नो भूभागलाई फैलाउन सफल हुनुभएको थियो। र जता पनि जाँदा पनि उहाँहरू धेरै विजय नै हुनुभयो कि। त्यस्तो विजय यात्रालाई चाहिँ पहाड र खोलाले छेक्न सकेन, आँधीले रोक्न सकेन भनेको हो कि। पहाड खोला भनेको, आँधी भनेको चाहिँ यिनीहरूले के जनाउँछन् भन्दा, पहाड खोला आँधी भने पनि जस्तो सुकै समस्या पनि आइपर्दा पनि, जस्तो सुकै कठिन परिस्थिति आउँदा पनि उहाँहरूको विजय यात्रालाई चाहिँ केहीले पनि रोक्न सकेन भनेर भन्न खोजिएको हो। अनि अर्को छ, आकाशमा स्वच्छन्द उड्ने गरुडको जस्तो वेग। गरुड भनेको एउटा चरा हो। आकाशमा एकदम मजाले उड्ने गरुडको जस्तो वेग रहेछ कि हाम्रा पुर्खाहरूको। एकदम तीव्र गतिमा, एकदम आफू एकदम कन्सियसली फोकस्ड भएर, डिटरमाइन्ड भएर आफ्नो विजय यात्रामा लाग्नुभयो कि हाम्रो पुर्खाहरू चाहिँ एकदम धेरै भूभागहरूमा सम्म हाम्रो नेपाललाई फैलाउनु भयो, आत्मनिर्भर बनाउनु भयो देशलाई, अरूको शक्तिको प्रवेश गर्न शक्तिलाई हाम्रो देशमा प्रवेश गर्न दिनु भएन। त्यही भएर उहाँहरूको वेग भनेको एकदम आकाशमा स्वच्छन्द उड्ने गरुडको जस्तो, एकदम तेज, एकदम डिटर्मिन्डवाला वेग थियो उहाँहरूको। अर्को कुरा भनेको पौरखी पुर्खाले तराई, पहाड र हिमाललाई जोडेर नेपाल बनाएका। हाम्रा पुर्खाहरू एकदमै पौरखी हुनुहुन्थ्यो, स्वावलम्बी हुनुहुन्थ्यो, मेहनती हुनुहुन्थ्यो। नेपाल एकदम धेरै टुक्रा टुक्रामा बाँडिएको थियो र हिमाल, पहाड, तराईका सबै भूभागहरूलाई, सबै राज्यहरूलाई जोडेर हाम्रा पुर्खाहरूले चाहिँ एउटा सिङ्गो देश नेपाल बनाउनु भएको हो। हाम्रा वीर पुर्खाको बहादुरीको गीत टिस्टा र रावी नदी तथा काँगडा, कलङ्गा र गङ्गासँग सम्म गुन्जिएको। हाम्रा वीर पुर्खाको बहादुरीको गीत चाहिँ टिस्टा, काँगडा, कलङ्गा यिनीहरू गङ्गा भनेको चाहिँ नेपालको भूमि, कुनै बेलाका नेपालका भूमिहरू हुन् यिनीहरू चाहिँ। उहाँहरूले चाहिँ यस्ता क्षेत्रहरूमा, टिस्टामा, काँगडामा, रावी नदीमा गएर त्यो भूभागलाई विजय गरिसकेपछि चाहिँ उहाँहरूले चाहिँ यिनीहरूलाई अङ्ग्रेजहरूको शासनबाट बचाउन पनि धेरै मेहनत गर्नुभएको हो, धेरै सङ्घर्ष पनि गर्नुभएको हो। त्यही भएर उहाँहरूको वीरगाथा चाहिँ टिस्टाका मान्छेले, रावीका मान्छेले, काँगडा, कलङ्गा, गङ्गाका मान्छेहरूले पनि उत्तिकै गाउने गर्छन्। साथै टिस्टा, रावी, कलङ्गा, गङ्गा मात्र होइन के, यिनीहरूले चाहिँ के भन्न खोजेको भन्दा हाम्रा वीर पुर्खाहरूको वीरगाथा चाहिँ विश्वभरि नै फैलिएको छ है भनेर भन्न खोजेको हो।
अब अर्को भनेको उत्तरमा तिब्बतसम्म पौरखी पाइला पुगेको। उत्तरमा तिब्बतसम्म पनि हाम्रा पुर्खाहरूको पाइला परेको थियो। उत्तरमा तिब्बतसम्म हाम्रा पुर्खाहरूले आफ्नो विजय यात्रा, देशलाई बढाउने, देशलाई जोगाउने यात्रामा लाग्नुभएको थियो कि उत्तर तिब्बतसम्म। अनि मित्रताले मात्र पुर्खाहरूको विजय यात्रालाई रोक्न सकेको। अब हाम्रो देशलाई अङ्ग्रेजहरूले धेरै आँखा लगाए, धेरै पटक त्यसलाई आफ्नो बनाउन खोजे, इन्डियामा कब्जा गरे जस्तै नेपाललाई पनि आफ्नो कब्जामा लिएर आउन अङ्ग्रेजहरूले धेरै प्रयास गरेका हुन्। तर नेपालीहरू वीर, साहसी, आत्मनिर्भर भएकै कारणले चाहिँ आफ्नो देश नेपाललाई कसैको हातमा पनि दिएनन् कि नेपालीहरूले, हाम्रा पुर्खाहरूले दिनु भएन। त्यही भएर चाहिँ जतिसुकै प्रयास गर्दा पनि त्यत्रो महाशक्ति राष्ट्र अङ्ग्रेजले हाम्रो सानो एउटा नेपाल राष्ट्रलाई वीर गोर्खालीका कारणले गर्दा मात्रै हो के, नत्र भए नेपाललाई जितिसक्थ्यो के। त्यत्रो ठुलो महाशक्ति राष्ट्रले पनि हाम्रो देशलाई कब्जा गर्न सकेन। अनि त्यत्रो ठुलो युद्ध गर्दा पनि अझै नेपालीहरू घुँडा टेक्न सहमत नभएपछि नेपाल र अङ्ग्रेजका बीच सुगौली सन्धि भयो, सुगौली ट्रिटी। सुगौली सन्धि भनेको मित्रताको सन्धि हो के। केही भूभागहरू नेपालले गुमाउनु पर्यो, तर पनि नेपाल कहिले पनि झुक्ने भएन, जहिले पनि एउटा आत्मनिर्भर स्वावलम्बी देशकै रूपमा स्थापित हुने भयो। नेपाल र अङ्ग्रेजको युद्ध चाहिँ मित्रताले मात्र रोक्न सकेको हो, नभए जेसुकै होस् नेपालीहरूले त्यो युद्धलाई अन्त्य गर्ने थिएनन्। आफ्नो देशलाई जहिले पनि स्वाभिमानी नै बनाउने थिए भनेर कवितामा भनिएको छ। र पुर्खाहरूको बहादुरी संसारभर फैलिएको। हाम्रा पुर्खाहरू, हाम्रा नेपालीहरूलाई चाहिँ विश्वभरिका विश्व समुदायले नै वीर पुर्खाको देश, गोर्खालीको देश भनेर भनिन्छ। अझै पनि ब्रिटिसमा, इन्डियामा आर्मीहरू हुने बेलामा चाहिँ वीर गोर्खाली भनेर नै भन्ने गरिन्छ कि गोर्खाली नामै एकदम धेरै नै फेमस हो। अब गोर्खाली भनेको वीरताका साथ युद्धमा अगाडि बढ्ने, आफ्नो देशलाई कहिले पनि झुक्न नदिने आर्मी फोर्स हो। र पुर्खाहरूको, त्यस्ता पुर्खाहरूको बहादुरी संसारभर नै फैलेको छ। धेरै लगभग सबै मान्छेहरूले वीर गोर्खालीको गाथा गाउने गरेको पाइन्छ। हाम्रो नसामा आज पनि पुर्खाकै रगत बगेको। हामी नेपाली हौँ, नेपालमा बस्छौँ, नेपालकै पुर्खाहरूका सन्तति हौँ, त्यसैले हाम्रो नसामा पनि पुर्खाकै रगत बगेको छ। पुर्खाकै रगत बगेको छ भन्नाले हाम्रो नसामा पनि पुर्खाकै जस्तो स्वावलम्बीपन, एकदम आत्मनिर्भरता अनि पुर्खाकै जस्तो आँट, साहस, आफ्नो देशलाई परेको बेलामा देशका लागि जे पनि गर्न सक्ने एउटा जाँगर, जोस पनि छ भनेर भन्न खोजेको छ। र अब यो चाहिँ अघिको चाहिँ यो लेसनको, यो कविताको केही मेन मेन पोइन्ट्सहरू थियो, त्यसलाई हामीले एक्सप्लेन पनि गऱ्यौँ। अब यो कविताले खास भन्न खोजेको चाहिँ के हो त, यो कविताले हामीलाई के शिक्षा दिन्छ त भनेर बुझ्न पर्यो। अब सुरुको एउटा मुख्य शिक्षा भनेको सारा नेपाली एकजुट हुनुपर्ने। हामी नेपालीहरू चाहिँ जात, धर्म, संस्कृति, लिङ्ग अरू केही पनि नहेरी, भूभाग केही पनि नहेरी एकजुट हुनुपर्ने के। हामीमा विविधता त छ, तर विविधतामा एकता हुनु नै नेपालीको मूल पहिचान हो भनेर भन्छौँ नि। त्यसै गरी जेसुकै होस् सारा नेपालीहरू चाहिँ एकजुट हुनुपर्छ, आफ्नो देशलाई जहिले पनि बचाइराख्नुपर्छ भनेर भन्ने हो। अर्को भनेको पुर्खाले निर्देश गरेको राष्ट्रिय मार्ग अवलम्बन गर्ने। पुर्खाले निर्देश गरेको मार्ग भनेको के हो भन्दा हामी जहिले पनि आफ्नो राष्ट्रका लागि अगाडि बढ्नुपर्छ। राष्ट्रको स्वाभिमान नै सबैभन्दा ठुलो कुरा हो। देश जननी जन्मभूमिश्च स्वर्गदपि गरियसी। अब जननी र जन्मभूमि भनेको स्वर्गभन्दा पनि प्यारा हुन्छन् भनेर हाम्रा पुर्खाहरूले हामीलाई सिकाउनु भएको छ। त्यही भएर पुर्खाले निर्देश गरेको मार्गलाई हामीले अवलम्बन गरेर राष्ट्रको हितलाई नै हामीले प्रमुख आफ्नो भूमिका ठान्नुपर्छ भनेर भनिएको छ। र अर्को मुख्य सन्देश भनेको अब अघि भने जस्तै जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भन्ने उक्तिलाई मनन गर्नुपर्ने। यो कुरालाई हामीले मनन गरेर व्यक्तिगत स्वार्थबाट माथि उठेर राष्ट्रको उन्नतिमै लाग्नुपर्छ। अर्को कुरा हामीले के बुझ्न सक्छौँ भन्दा नेपाली मनमा वीरताको भावना एवं राष्ट्रिय चेतना जोगाउनुपर्छ। नेपाली मनमा, नेपालीहरूको मनमा चाहिँ नेपालको वीरताको भावना अझै अब त धेरै समय भइसक्यो नि त, हामीहरू अब पुर्खाहरूले त गर्नुभयो तर अहिलेको जेनेरेसनले नगर्न पनि सक्छ नि त। त्यही भएर नेपाली मनमा, हरेक नेपालीको मनमा अहिले पनि वीरताको भावनालाई जगाइराख्नुपर्छ। देश नै सर्वमान्य सबैभन्दा ठुलो कुरा हो हाम्रो जीवनमा भन्ने कुरालाई हामीले अब आउने पिँढीलाई पनि त्यो कुरालाई सिकाउन सक्नुपर्छ। हामीले पनि देशका लागि जे पनि गर्न तयार हुनुपर्छ भनेर यो कविताले हामीलाई सिकाएको छ। राष्ट्रघाती र राष्ट्रविरोधीलाई उचित दण्ड दिनुपर्ने। राष्ट्रघाती भनेको राष्ट्रलाई घात गर्ने, राष्ट्रलाई विरोध गर्ने, आफ्नो देशलाई माया नगर्ने, देशमा एकदम विकृतिहरू लिएर आउने, देशमा नराम्रो काम गर्ने, त्यस्ता मानिसहरू राष्ट्रघाती र राष्ट्रविरोधी हुन् र त्यस्ता मान्छेहरूलाई चाहिँ एकदम कडाभन्दा कडा कारवाही गर्नुपर्छ, उचित दण्ड दिनुपर्छ। एकदम दण्डित गरिदियो भने त राष्ट्रघाती मान्छेहरू पनि धेरै हुँदैनन् नि त। त्यस्ता कोही कोही मान्छेहरूलाई चाहिँ दण्ड दिएर ठिक ठाउँमा राख्नुपर्छ भनेर भनेको है। अब अर्को छ, राष्ट्रलाई बचाउन जस्तोसुकै समस्यासँग जुझ्न पनि तयार हुनुपर्ने। यदि हाम्रो राष्ट्रलाई बचाउनु पर्ने अवस्था आयो, राष्ट्रमा केही विपद आइपर्यो भने जस्तोसुकै समस्याबाट जुधेर पनि हामीले नेपाललाई बचाउनै पर्छ भन्ने कुरा यो कविताले सिकाउँछ। अब एउटा अन्तिम शिक्षा अझै पनि छ, तर एउटा लास्ट जस्तै व्यक्तिगत स्वार्थ त्यागेर राष्ट्रहितमा अघि बढ्नुपर्ने। हाम्रो व्यक्तिगत स्वार्थभन्दा पनि, हामीले आफ्नो पर्सनल इन्ट्रेस्ट हेर्नुभन्दा पनि राष्ट्रको हितमा देश कसरी राम्रो हुनसक्छ, देशको आर्थिक उन्नति कसरी हुनसक्छ, देशलाई कसरी अरू विदेशी इन्फ्लुएन्सबाट टाढा राख्न सकिन्छ, कसरी विकास गर्ने भन्ने कुरामा हामीले ध्यान दिन सक्यौँ भने चाहिँ हाम्रो देश एकदम सुखमय बन्छ, देश राम्रो बन्छ, देशको उन्नति हुन्छ र वीर पुर्खाहरूको सपना, सुनौलो एकदम विकसित नेपाल देख्ने एउटा सपना पनि पुरा हुन्छ भनेर यो कथाले हामीलाई सिकाउन खोजेको छ। अब चाहिँ पाठ 2। पाठ 2 भनेको के हो? पाठ शीर्षक चाहिँ गाउँको माया। गाउँको माया भन्ने बित्तिकै हामीले शीर्षकबाटै बुझ्न सक्यौँ, एउटा आफ्नो गाउँलाई गरिने माया। अब यसका कथाकार चाहिँ इस्माली हुन्। इस्मालीद्वारा लेखिएको यो कथा। यो कथा चाहिँ कस्तो खालको कथा रहेछ त हेरौँ। सामाजिक धरातलमा प्रगतिवादको स्वर उराल्ने सामाजिक यथार्थवादी कथाकार इस्मालीद्वारा लेखिएको। अब इस्मालीको यहाँ छोटो परिचय आयो। सामाजिक धरातलमा भनेको अलि समाजको कुराहरूलाई लिएर उठाएर लेख्ने खालका रचनाकार हुनुहुँदो रहेछ इस्माली। प्रगतिवादको स्वर उराल्ने, प्रगतिवादको स्वर उराल्ने भनेको अलिकति क्रान्तिकारी टाइपको, अलिकति प्रगतिको कुराहरू गर्ने, नराम्रो कामहरू, विकृति विसङ्गतिहरूको साहित्यका माध्यमबाट विरोध गर्ने खालका सामाजिक यथार्थवादी, समाजको यथार्थलाई देखाएर यस्तो प्रगतिवादीको स्वर उराल्ने सामाजिक यथार्थवादी कथाकार इस्मालीद्वारा यो कथा लेखिएको हो। अब यसमा चाहिँ कस्तो खालको समाजको चित्रण गरिएको छ त भन्दा नेपालको तराईको ग्रामीण समाजको वर्गीय विभेदलाई देखाइएको छ। नेपालको तराईमा एकदम रुरल, तराईको पनि एकदम ग्रामीण क्षेत्रमा रहेको वर्गीय विभेदकै क्लास डिफ्रेन्सको बारेमा यसले देखाएको छ कि अनि विभेदका कारण आएको सामाजिक असमानतालाई चित्रण गरिएको छ। सामाजिक असमानतालाई देखाइएको छ, वर्गीय विभेदलाई देखाइएको छ, साथै अरू पनि नेपालको ग्रामीण तराईमा हुने विकृति विसङ्गतिहरूलाई देखाइएको छ। अब अर्को कुरा पनि के देखाइएको छ भन्दा एउटा इम्पोर्टेन्ट पोइन्ट हो यो पनि, जन्मभूमिप्रतिको अगाध आस्था एवं श्रद्धालाई देखाइएको छ। आफ्नो जन्मभूमि, आफू जन्मेको ठाउँलाई चाहिँ एकदम धेरै आस्था, एकदम धेरै रेस्पेक्ट, एकदम धेरै श्रद्धा देखाइएको छ यो कथामा।
र हाम्रो एनइबीको प्री मेडिकल र इन्जिनियरिङ गर्न इन्ट्रेस्टेड भाइ बहिनीहरूलाई चाहिँ होराइजन 5.0 ब्याच स्टार्ट भइसकेको छ। यो एकदम राम्रो प्लेटफर्म हो तपाईँले प्री मेडिकल र इन्जिनियरिङ प्रिपेरेसन गर्नको लागि। यसमा चाहिँ 12 मन्थ्सको, 10 मन्थ्सको कम्प्लिट कोर्स छ क्लास 12को। अनि त्यसपछि तपाईँले चाहिँ यसमा डेली लाइभ क्लासेस र रेकर्डिङ्सहरू पाउन सक्नुहुन्छ, ओल्ड is gold solve गरेको भिडियोजहरू पाउन सक्नुहुन्छ। साथै आफ्नो पर्फर्मेन्सलाई इभ्यालुएट गर्नको लागि चाहिँ विकली मोडल इक्जाम पनि तपाईँले दिन सक्नुहुन्छ र हाम्रो सिनियर्सहरूबाट, टिचर्सहरूबाट एकदमै धेरै गाइडेन्स र मेन्टरसिप पनि पाउन सक्नुहुन्छ। यसको खास इनिसियल प्राइस चाहिँ 10,000 रुपिज हो, तर एकदम लिमिटेड स्टुडेन्ट्सको लागि चाहिँ हामीले 50% अफ गरेर रुपिज 4,999मा चाहिँ यो कोर्सलाई इन्ट्रोड्युस गर्दैछौँ। त्यसले गर्दा चाहिँ हामीलाई एक महिनाको लागि जम्मा रुपिज 500 पर्न जान्छ। र केही तपाईँहरूलाई क्वेरिज छ भने चाहिँ दिएको यो वाट्सएप नम्बरमा कल अथवा वाट्सएप गर्न सक्नुहुन्छ। Thank you. अब हामीले यस कथाको पात्रको परिचय गरौँ। सुरुको पात्र भनेको किसन। किसनको नाम चाहिँ कृष्ण हो, तर अब तराईको क्षेत्रमा चाहिँ किसन भनेर बोलाउने गरिन्थ्यो उहाँलाई। त्यसपछि कृष्णको बारेमा कुरा गर्ने हो भने कथाको मुख्य पात्र हो। कृष्ण चाहिँ कथाका मुख्य पात्र हुन्। अनि उनी चाहिँ शिक्षित पनि पात्र हुन् कि। अब त्यो उनीको गाउँमा उनका साथीहरूले खासै धेरै पढेनन्, तर कृष्णले चाहिँ एकदम धेरै पढेर शिक्षा प्राप्त गरे। अनि उनी चाहिँ मध्यमवर्गीय पात्र हुन्। शिक्षित भएको भएर केही रोजगारीका अवसरहरू पाएको कारणले चाहिँ उनी एक मध्यमवर्गीय शिक्षित पात्र हुन्, साथै कथाको मुख्य पात्र पनि हुन्। र अर्को पात्र भनेको परिछन। परिछन पनि मुख्य पात्र नै हो, किसन जस्तै मुख्य पात्र नै हो। किसन र परिछनको कन्भर्सेसन भएको छ नि यो कथामा। परिछन पनि मुख्य पात्र हो। ऊ चाहिँ किसनको दौतरी साथी हो के। किसनसँगै जन्मे हुर्केर सँगै खेलेको एउटा साथी हो परिछन चाहिँ। तर उसको घरको अवस्था चाहिँ पहिल्यैदेखि एकदम निम्नवर्गीय थियो, एकदम गरिब थिए। बुबाको हली गोठालोको पेसालाई नै अँगालेका, स्कुल नगएर यत्तिकै बुबाकै काम गर्ने खालका निम्नवर्गीय एकदम कम गरिब पात्र चाहिँ परिछन हुन्। साथै कथामा अरू पात्रहरूको पनि चर्चा गरिएको छ। सुरुको चाहिँ बुधना, रामदरस, बखत बहादुर, यिनीहरू चाहिँ किसन र परिछनका साथीहरू नै हुन्। अर्को छ कान्छो भाइ। यिनीहरू कान्छो भाइ भनेको राइटरको, के अरे सरी, कृष्णको कान्छो भाइ हो। अनि त्यसपछि तिनीहरू चाहिँ के रहेछन् भन्दा गौण पात्र रहेछन् कि। यिनीहरूको बिच यिनीहरू मेन भए, यिनीहरू चाहिँ गौण पात्र भए। अब यो कथाको बारेमा बुझौँ है। कृष्ण गाउँबाट टाढा सहर गएर धेरै लेखपढ गर्छन्। गाउँमा हुँदा पनि कृष्ण पढाइमा तेज थिए, उनी स्कुल गए र त्यसपछि चाहिँ उच्च शिक्षाका लागि उनी गाउँबाट सहर पुगे। अनि सहरमा गएर चाहिँ धेरै शिक्षित बने कृष्ण चाहिँ। तर उनका साथीहरू साथै गाउँका मानिसहरू गाउँमै साहुको थिचोमिचो सहेर कष्टकर जीवन बिताइरहेका। उनका सबै साथीहरू, उनका सबै सानाका मित्रहरू चाहिँ उनले यसरी स्कुल पढ्न गएनन्, आफ्नै बुबा आमाको किसानी गर्ने, हलो गोठालो गर्ने खालकै पेसालाई अँगालेर बसे। र त्यस्ता निम्नवर्गीय परिवारका कृष्णका साथीहरूले चाहिँ जहिले पनि गाउँमा साहु, साहु भनेको ठुला बडा, आफूलाई ठुला बडा मान्ने खालका मानिसहरूको थिचोमिचो सहेर एकदम कष्टकर जीवन बिताउन बाध्य भएर बसिरहेका छन्। र कृष्ण जस्ता शिक्षित मान्छे गाउँमा नहुँदा चेतना र शिक्षा नभएका मानिसहरूले भोग्नु परेको कठिन अवस्था देखाइएको। कृष्ण भनेको गाउँको एउटा शिक्षित पात्र हो। सहरमा त अब धेरै शिक्षित देख्छौँ हामी, तर त्यस्तो गाउँहरूमा चाहिँ कोही पनि शिक्षित मान्छे नहुँदा मानिसहरूलाई सम्झाउने, मानिसहरूमा चेतनाको विकास गराउने खालको कोही नहुँदाखेरि चाहिँ गाउँमा रहेको अन्याय अत्याचारहरू अझै मौलाएका छन् के। त्यस्ता नराम्रा विकृतिहरूको विरुद्धमा आवाज उठाउने शिक्षित मान्छे कोही नभएर त्यसैले कृष्ण पनि अब सहरै बस्न थाले। सहर सहरमा मात्रै बसेर गाउँमा नआउँदा चाहिँ गाउँका मानिसहरूले भोग्नु परेको कठिन अवस्थालाई यो कथामा देखाइएको छ। अब ग्रामीण सिधासादा नागरिकलाई हुने खाने जमिनदार साहु महाजन ठालुहरूले गरिबीको फाइदा उठाई फुटाउ र शासन गर भन्ने अङ्ग्रेजी नीति अपनाएका। अब ती सिधा सादा ती किसान मजदुरी गरेर खाने सिधा सादा नागरिकलाई ती जमिनदार पल्टेका ती साहु महाजनहरूले चाहिँ उनीहरूको गरिबीको फाइदा उठाउने के, अलिकति लोभ लालचमा पारिदिने अनि एकअर्का बिचमा झगडा गराइदिने। एउटा गरिब मान्छेहरू नै एकताबद्ध भएनन् भने त उनीहरूले आफ्नो हुकुम आफ्नो राज जमाउन पाइराखे नि त। त्यही भएर अङ्ग्रेजहरूको शासनमा के हुन्थ्यो भन्दा उहाँ ब्रिटिस रुलर्सहरूको डिभाइड एन्ड रुल, त्यो एकतामा बस्नै नदिने के, त्यो मान्छेहरूलाई चाहिँ एकदम डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा डिभाइड गरिदिने, झगडा बनाइदिने अनि आफूहरूले चाहिँ सबैमाथि शासन गर्ने, त्यस्तै खालको डिभाइड र रुलवाला शासनहरू गर्ने अङ्ग्रेजी नीति चाहिँ साहुहरूले अपनाएका रहेछन् किसनको गाउँमा पनि। हुने खाने वर्गले हुँदा खाने वर्गमाथि गरेको शोषण, दमन, अन्याय, अत्याचार जस्ता सामाजिक विकृति र विसङ्गतियुक्त समाजको चित्रण गरिएको। अब हुने खाने वर्गले हुँदा खाने भनेको पाएको बेलामा मात्रै खाने के, गरिब वर्गहरूलाई गरेको अन्याय, अत्याचार, शोषण, दमन आदि सबै सामाजिक विकृतिहरूलाई चाहिँ एकदम यथार्थ चित्रण गरिएको छ यो कथामा। अब पढे लेखेका युवा विदेशिँदा ठालुहरूको गाउँमा एकाधिकार भएको अनि विपन्न सर्वहारा वर्गका नागरिकहरू हली गोठालो, दास र कमारो बनी तुच्छ जीवन बाँच्नु परेको विभेदकारी समाजको चित्रण। पढे लेखेका मान्छेहरू गाउँमा बस्ने भएनन्, उनीहरू अझै अवसर खोज्नका लागि, शिक्षाका लागि, आफ्नो फ्युचर राम्रो बनाउनको लागि चाहिँ सहरतिर गए र त्यसले गर्दा पनि गाउँमा चाहिँ एकदम नपढेका, चेतनाको अभाव भएका एकदम गरिब निमुखाहरू मात्र बाँकी भए। त्यसले गर्दा साहु महाजनहरू, साहुहरूले चाहिँ तिनीहरूमा एकाधिकार जमाउने मौका पाए कि एकदम राम्रो मौका पाए। हली गोठालो, दास र कमारो बन्नमै तिनीहरूलाई सङ्कुचित गरेर राखिदिए साहु महाजनहरूले चाहिँ। वर्गीय विभेदले आक्रान्त एवं हुने खाने र हुँदा खाने वर्ग बीचको असमानता सशक्त रूपमा उठान गरिएको। यसमा चाहिँ अब वर्गीय विभेद, अब यो कथामा चाहिँ वर्गीय विभेदले आक्रान्त, क्लास डिफ्रेन्स चाहिँ छ। हामीले जति नै समानताको कुरा गरे पनि धनी गरिब बिच चाहिँ विभेद एकदम गरेको देखिन्छ। त्यस्तो खालको वर्गीय विभेदले चाहिँ हाम्रो एकदम आक्रान्त भएको समाज, अनि त्यसपछि एकदम गरिब र धनी बिचको एउटा कन्फ्लिक्ट हुन्छ नि, असमानता हो, त्यस्तोलाई चाहिँ एकदम मजाले उठान गरिएको छ कि यो कथाको माध्यमबाट। विकासका पूर्वाधारको पहुँच नभएको ग्रामीण क्षेत्रमा शिक्षा र चेतनाको अभावका कारण नै असमानता बढेको। अब ग्रामीण क्षेत्रहरूमा विकासका पूर्वाधार त भएनन्, मानिसहरू विकासका पूर्वाधार नभएपछि एकदम पुरानै जमाना जसरी केही पनि थाहा नभइकन त्यस्ता खालका जीवन बाँच्न बाध्य हुन्छन्। र अर्को कुरा भनेको चाहिँ अब कोहीसँग चेतना नै छैन, शिक्षा पनि छैन, अलिअलि भएका शिक्षित मान्छेहरू पनि सहर गइसकेपछि गाउँमा चेतनाको अभाव भयो अनि त्यही भएर झन असमानता बढ्यो के मान्छेहरूले आवाज उठाउनै सकेनन्, चेतनाको कमी भयो, हामीले यस्तो गर्न हुन्न, हामी पनि समान हौँ भनेर आफ्नो हक अधिकार खोज्ने नै भएनन् कि चेतनाको अधिकार अभावका कारण। साहु महाजनका डिभाइड एन्ड रुल नीति, अशिक्षा, गरिबका छोराछोरी गरिब नै रहनुपर्ने तुच्छ मनस्थिति भएको समाजको चित्रण गरिएको। अर्को त्यही डिभाइड एन्ड रुल, गरिबहरूलाई एक बन्नै नदिने, फुटाइदिने, त्यस्तो खालको डिभाइड एन्ड रुल नीति। अनि अशिक्षा, मान्छेहरू शिक्षित नहुनु पनि एउटा मेन रिजन हो असमानताको। गरिबका छोराछोरी चाहिँ गरिब नै रहनुपर्ने तुच्छ मानसिकता राख्ने के साहुहरूले, ठुला बडा भनेका मान्छेहरूले चाहिँ गरिब, यो त गरिब हो, यसको छोरा पनि गरिबै हुनुपर्छ भन्ने खालको मानसिकता राख्ने, कहिले पनि उनीहरूलाई अवसर नदिने, कुनै कुरामा अग्रसर नगराउने गरेपछि चाहिँ गरिबका छोराछोरी पनि गरिब नै हुने भए, त्यस्तो खालको तुच्छ मनस्थिति देखाइएको छ। रोजगारको अवसर नभएकाले युवाहरू रोजगारीका लागि विदेश जाने गरेको। अब गाउँमै बसे पनि गाउँमा बस्ने त भन्यौँ, तर अब एकदम शिक्षित मान्छेले त्यही अनुसारको अवसर रोजगार पनि प्राप्त गर्नुपर्छ। तर आफ्नो गाउँमा, आफ्नो देशमा रोजगारको अवसर नभएका कारणले चाहिँ युवाहरू विदेश पलायन हुनुपर्ने एउटा एकदम नराम्रो दर्दनाक स्थितिको पनि यहाँ चित्रण गरिएको छ। गाउँमा बस्नेहरू हली गोठाला कृषक बनी जीविकोपार्जन गर्नुपर्ने बाध्यताको यथार्थ चित्रण। शिक्षित मान्छे पनि हली गोठाला कृषक बन्न चाहिँ त्यस्तो रुचाउन्न नि त। कृषक हली गोठाला बन्छु भनेर पढेको हुँदैन, उनीहरू अझै अवसरको खोजीमा लागेका हुन्छन्। सकेसम्म गाउँमा नबसौँ, हली गोठालाको काम नगरौँ भनेर नै उनीहरूले पढेका हुन्छन्। र त्यही भएर चाहिँ अब गाउँमा चाहिँ अरू यिनीहरू बाहेक केही अरू अप्सन नै रहन्छ कि धेरै रोजगारीको अवसरहरू नै छैनन्। त्यही भएर चाहिँ मानिसहरू विदेश जानुपर्ने कुरालाई देखाइएको छ। गरिबहरू एकजुट हुन नसक्दा वर्गीय मुक्तिको आन्दोलन पनि बिच्किएको। अब साहु महाजनहरूले गरिबहरू बिचमा पनि लडाइँ झगडा गराइदिने, अनेक जालझेल गरेर कुनैलाई लोभमा फसाइदिने, कोही कोहीलाई भड्काइदिने गरेर गरिबहरूलाई पनि एकजुट हुन नदिने। यसै गरी गरिबहरू पनि अब एकजुट नभइसकेपछि चाहिँ आन्दोलन पनि राम्रो हुने भएन कि। समानताको आन्दोलन पनि एकदम एकजुट भएर बुलन्द रूपमा अगाडि बढाउने हो भने मात्र गरिबको आन्दोलन सफल हुन्छ। नभए त्यस्तो सानो सानो समूहले गरेको चाहिँ त्यहीँ बिलाएर जान्छ त्यस्तो आन्दोलनहरू। त्यही भएर आन्दोलन पनि बिच्किएको रहेछ। अभावका कारण सामन्तवादले जरा गाडे पनि बिस्तारै मानिसमा चेतना फैलेको र समानताको लडाइँ लड्ने बेला आएको कुरा एक शोषित सर्वहारा वर्गको प्रतिनिधि परीक्षणबाट प्रष्ट पारिएको। परीक्षण भनेको एउटा शोषित वर्गको प्रतिनिधि हो। परीक्षण भनेको परीक्षणले बोलेका कुराहरू चाहिँ परीक्षणको आफ्नो मात्र बोली होइन कि यो कथाले चाहिँ सबै सम्पूर्ण गरिब निमुखाहरूको आवाज हो कि परीक्षण भनेको। उसको माध्यमबाट चाहिँ अब अझसम्म यस्तो अप्ठ्यारो परिस्थितिहरू, यस्तो असमानताहरू भोगे पनि अब चाहिँ बिस्तारै मानिसमा चेतना पलाउन थालेको, अब समानताको लडाइँ लड्ने बेला आएको, बिस्तारै मानिसहरूले पनि ध्यान दिन थालेका, आफ्नो हक अधिकारका लागि लड्न थाल्ने बेला आएको छ भनेर परीक्षणका माध्यमबाट प्रष्ट पारिएको छ कि यो कथामा। गाउँको माया कथा चाहिँ यति नै हो। अब हामी पाठ 3 हेर्छौँ। पाठ 3 मा छ हाम्रो संस्कृतिको नयाँ यात्रा। संस्कृतिको नयाँ यात्रा लेख्नुभएको लेखकको परिचय गरौँ यस्तो। यो लेख्नुभएको लेखकको नाम चाहिँ प्रोफेसर डाक्टर सुधा त्रिपाठी। यो एउटा निबन्ध हो, प्रोफेसर डाक्टर सुधा त्रिपाठीले लेख्नुभएको यो चाहिँ। अब उहाँको जन्ममिति चाहिँ विक्रम सम्वत 2015 जेठ 28 गते, जेठ 28 गते 2015 मा उहाँ जन्मिनु भएको हो। उहाँको जन्मस्थान चाहिँ दार्जिलिङ, इन्डिया। र उहाँको राइटिङको, उहाँको लेखनको विशेषताहरू हेर्ने हो भने, उहाँको सोचको विशेषताहरू केही हेर्ने हो भने चाहिँ नारीवादी लेखक हुनुहुन्छ। आफै पनि नारी हुनुहुन्छ। नारीले चाहिँ अब नारीको लागि आवाज उठाउन चाहिँ पर्यो नि त। उहाँ चाहिँ नारीवादी लेखक हुनुहुन्छ। सामाजिक विभेद र असमानताको विरोधी, समाजमा भएका विभेद र असमानताहरूलाई चाहिँ उहाँले खुलेर विरोध गर्ने गर्नुहुन्छ आफ्नो राइटिङ्सहरूबाट। अर्को भनेको सुधारवादी एवं प्रगतिवादी। सुधार गर्नुपर्छ, समाजमा कसरी सुधार गर्न सकिन्छ, समाजलाई कसरी नराम्रो कुराहरूबाट अलि प्रगति गर्दै लगेर त्यसलाई अपग्रेड गरेर राम्रो बनाउनुपर्छ भन्ने खालको चेतना भएकी, सुधारवादी प्रगतिवादी चेतना भएकी हुनुहुन्छ। राष्ट्रिय चिन्तन र देशभक्ति, उहाँमा चाहिँ एउटा राष्ट्रिय चिन्तन पनि छ, राष्ट्रको बारेमा सोचेर लेख्नुहुने गर्छ र देशभक्ति भावना पनि छ। एकदम धेरै आफ्नो देशलाई एकदम माया गरेर आफ्नो राइटिङको माध्यमबाट देशप्रेमलाई पनि देखाउनुहुन्छ। अब यो निबन्धमा के लेखेछ भनेर बुझौँ। लेखक स्वयंले म पात्रको नामले चित्रण गरी जीवनलाई एक गतिशील यात्राको रूपमा वर्णन गरिएको। लेखकले चाहिँ यो निबन्धमा म पात्रको रूपमा एउटा आत्मपरक निबन्ध लेख्नु भएको रहेछ। यसमा चाहिँ जीवनलाई एक गतिशील यात्राको रूपमा वर्णन गरिएको, एउटा गतिमा चल्ने यात्रा नै जीवन हो। संस्कृतिको नयाँ यात्रा भनेको छ नि, सुरुमा चाहिँ उहाँले जीवनको कुरा गर्नुभएको छ कि जीवन एउटा गतिशील, एउटा गतिमा चल्ने एउटा यात्रा हो भनेर भन्नुभएको छ। आफूलाई संस्कृतिको यात्रा हेर्ने प्रत्यक्षदर्शीका रूपमा आएर सांस्कृतिक विभेद अन्त्य गर्नुपर्छ भन्ने भाव प्रस्तुत गरिएको। अब लेखकले चाहिँ के भन्नुभएको छ भन्दा आफूले एउटा संस्कृतिको यात्रा गर्नुभएछ कि उहाँले अब धेरै धेरै संस्कृतिहरूलाई निहाल्दै एउटा यात्रामै जानुभयो जस्तो, संस्कृतिलाई बुझ्ने मौका बिस्तारै बिस्तारै गर्दा गर्दै चाहिँ एउटा यात्रा नै बनेछ कि उहाँको संस्कृतिलाई निहाल्ने। त्यसको एउटा प्रत्यक्षदर्शी, एउटा लाइभ अडियन्स हुनुहुँदो रहेछ, आफूलाई त्यस्तो ठान्नुहुँदो रहेछ लेखकले चाहिँ। अनि विभेद अन्त्य गर्नुपर्छ भन्ने भाव पनि प्रस्तुत गरेको। अब संस्कृतिको नाममा रहेका विभेदहरू, सबै संस्कृतिहरू राम्रा छैनन्, खराब संस्कृतिहरू पनि छन्, त्यस्ता खालका विभेदलाई अन्त्य गर्नुपर्ने चाहिँ लेखकले भन्नुभएको छ है। नेपाल एक भौगोलिक, जातीय, धार्मिक, सांस्कृतिक, लैङ्गिक विविधता भएको समृद्ध देश रहेको है। नेपाल भनेको एउटा भौगोलिक हिसाबले, जातीय, धार्मिक, सांस्कृतिक हरेक हिसाबले चाहिँ एकदम धेरै विविधता भएको र विविधताका बीच पनि अनेकता र एकता, अनेकतामा पनि एकता रहेको, एकदम सहिष्णुता रहेको देश हो के। धेरै डाइभर्सिटी भए पनि त्यसमा पनि युनिटी छ नेपालीहरूको। विविधतालाई स्वीकारी मिलिजुली अघि बढ्नु नेपाली समाजको सबल पक्ष रहेको। नेपाली समाजको सबैभन्दा राम्रो, नेपाली समाजको सबैभन्दा सबल पक्ष भनेको चाहिँ के रहेछ भन्दा विविधतालाई स्वीकार्ने, एकअर्काले स्वीकारेका छन् कि विविधतालाई। विविधतालाई स्वीकारेर मिलिजुली देशमा बस्नुपर्छ, मिलिजुली देशलाई अगाडि बढाउनुपर्छ भन्ने नेपालीहरूको सोच नै नेपाली संस्कृतिको, नेपाली समाजको एकदम सबल पक्ष हो। निबन्धकार काठमाडौँ आएपछि विविधतासँग परिचित हुने मौका पाउनुभएको। पहिला गाउँमा हुँदाखेरि चाहिँ निबन्धकारले चाहिँ अब दसैँ तिहार मात्रै देख्ने, सानो एउटा हिन्दू समाज मात्रै देख्नुभएको थियो। तर काठमाडौँ आइसकेपछि चाहिँ हरेक किसिमको जात, जाति, धर्म, संस्कृतिका बारेमा परिचित हुने मौका पाउनुभएको के। धेरै एउटा वाइड एरियाको मान्छेहरूसँग नेटवर्किङ गर्न पाउनुभएको हाम्रो निबन्धकारले चाहिँ। अनि संस्कृतिको दुर्बल पक्ष भनेको विषमता, निर्भद्र व्यवहार, जातीय विभेद, लिङ्गका आधारमा हुने अपहेलना, वर्गीय विभेदका विरुद्ध निबन्धकारले बुलन्द रूपमा आवाज उठाउनु भएको। संस्कृतिका केही दुर्बल पक्षहरू पनि छन्, जस्तै अब जात धर्मका नाममा गरिने विभेदहरू छन्, अनि त्यसपछि अपहेलना छन्, महिलाहरूमाथि लगाइने एकदम धेरै प्रतिबन्धहरू कति छन्, अनि वर्गीय विभेद हुन्छन्। त्यस्ता टाइपका संस्कृतिका नाममा यी विकृतिहरूलाई चाहिँ निबन्धकारले चाहिँ एकदम खुलेर विरोध गर्नुभएको छ, तिनीहरूका विरुद्धमा एकदम बुलन्द रूपमा आवाज उठाउनु भएको छ। समाजले प्रगति गर्नका लागि संस्कृतिमा समानता र न्यायको स्थापना गर्नुपर्ने। अब संस्कृतिको नाममा चाहिँ एकदम नराम्रो, एकदम दुर्गन्धित कुराहरू चाहिँ भित्रिए भने हाम्रो समाजले कहिल्यै प्रगति गर्न सक्दैन। तर समाजले यदि हामीले साँच्ची नै समाजलाई हामीले अगाडि नै बढाउने हो, प्रगति नै गराउने हो भन्ने हो भने चाहिँ संस्कृतिमा समानता ल्याउनुपर्छ, न्याय ल्याउनुपर्छ, सहिष्णुता लिएर आउनुपर्छ, नराम्रा ती विकृतिहरूलाई जरैदेखि उखालेर फाल्नुपर्छ भनेर यसमा निबन्धमा भनिएको छ। कानुनलाई कार्यान्वयन गरी विकृतिको अन्त्य गर्नुपर्ने, न्यायपूर्ण समाजको पुनर्निर्माण गर्नुपर्ने। अब कानुनहरू त बनेका छन्, तर त्यसको कार्यान्वयन चाहिँ भएको छैन कि समानताको कानुनहरूको कार्यान्वयन हुन सकेको छैन राम्ररी। तर कानुनलाई हामीले एकदम कडा तरिकाले कार्यान्वयन गर्न सक्ने हो भने चाहिँ विकृतिहरू चाहिँ अब जसरी पनि अन्त्य हुन्छन् र त्यसले गर्दा चाहिँ एकदम न्यायपूर्ण समाजको पुनर्निर्माण हुन्छ कि। अब कानुनलाई राम्ररी कार्यान्वयन गरेपछि न्यायपूर्ण समाजको पनि स्थापना हुन्छ, कसैमा भेदभाव हुन्न, कसैमा इन्जस्टिस हुन्न, त्यस्तो टाइपको समाजको पनि स्थापना हुन्छ। भेदभावमुक्त समतामूलक समाजको निर्माण गर्नुपर्ने, अब समतामूलक समाजलाई बनाउनुपर्छ हामीले भनेर पनि यहाँ भनिएको छ। नेपाली संस्कृति सबै जात जाति, भाषाभाषी, वर्ग, लिङ्गको साझा संस्कृति हो भन्ने भाव उजागर गर्नुपर्ने। अब नेपाली संस्कृति भनेको कुनै एक समुदाय, जाति, धर्मको मात्र होइन के, सबै लिङ्ग, वर्ग, जात जाति, भाषाभाषी सबैको एउटा साझा सम्पत्ति हो भन्ने भावनालाई चाहिँ नेपालका हरेक मान्छेमा उजागर गर्न सक्ने हो भने चाहिँ हाम्रो देश एकदम राम्रो बन्छ, एकदम स्वर्ग जस्तै बन्छ, हाम्रो देशको उन्नति एकदम निश्चित छ भनेर यो निबन्धमा निबन्धकारले यस्तो धेरै शिक्षाहरू दिन खोज्नु भएको छ। अब हेरौँ पाठ 4। पाठ 4 को पाठ शीर्षक भनेको योगमाया। योगमाया एक जीवनी हो। एकदम राणा शासनमा पनि नेपालीहरूको हक हितका लागि एकदम ठुलो आवाज उठाउनु भएको एकजना एकदम बहादुर नारीको जीवनी चाहिँ योगमाया हो। योगमायाको जन्म कहिले, योगमाया न्यौपानेको जन्म चाहिँ कहिले भएको भन्दा विक्रम सम्वत 1924 सालमा भएको हो। अब उति बेला चाहिँ बालविवाहको एकदम धेरै प्रचलन थियो, सानैमा विवाह गरिन्थ्यो छोरीहरूको। अझै 7 वर्षमै उनको विवाह भयो र अब आफ्ना पति को हुन् भन्ने चिन्न नपाउँदै चाहिँ उनी विधवा बनिन्। त्यसपछि चाहिँ विधवा बनिसकेपछि नेपाली समाजले एकदम धेरै तिरस्कार गर्थ्यो, अझै पनि गर्ने गर्छ। शारीरिक र मानसिक यातना भोगेकी र घर खान नसकेकी भनेर माइतीमा पनि निन्दा सहेकी। अब घरमा बसौँ भने एकदम शारीरिक मानसिक यातना सहनुपर्ने र माइत जाउँ भन्दा पनि आफू उल्टै योगमायाले नै घर खान नसकेकी भनेर एकदम धेरै निन्दा सहनुपर्ने यस्तो टर्चर थियो कि उहाँलाई त्यति सानो उमेरमा पनि। सानै उमेरबाट विद्रोही चेतनाको विकास भएको। अब त्यस्तो अपहेलना सहँदै गर्दा, त्यस्तो कष्टकर जीवन बाँचिरहँदा चाहिँ उनमा बिस्तारै विद्रोहको चेतना चाहिँ पलाइरहेको थियो उनको मनमा चाहिँ। उनलाई त्यस्तो कुराहरू पटक्कै पनि मन पर्दैन थियो। अनि त्यसपछि चाहिँ उनले भागेर कणेल थरका व्यक्तिसँग दोस्रो विवाह गरिन्। अब कणेल थरका व्यक्तिहरूसँग आफ्नै स्वेच्छाले दोस्रो विवाह गरिन्। फेरि दोस्रो पतिको पनि निधन भयो। उनी चाहिँ वैवाहिक जीवनमा अलिकति अनलक्की जस्तै भइन् है। एकदम वैवाहिक जीवनमा उनलाई एकदम धेरै वज्रपात आइराख्यो बेला बेलामा। दोस्रो पतिको पनि निधन भयो। डोटेल थरका व्यक्तिसँग तेस्रो विवाह गरेकी र नैनकला नामकी छोरी जन्मेकी। फेरि दोस्रो पतिको पनि निधन भइसकेपछि उनले चाहिँ एकजना डोटेल थर गरेका व्यक्तिसँग तेस्रो विवाह गरिन् आफ्नै इच्छाले। र त्यसपछि बल्ल उनको नैनकला नामकी छोरी जन्मिन्। नैनकला नामकी छोरी जन्मेपछि योगमाया बल्ल आमा बनिन् भनौँ न। सामाजिक क्रियाकलापमा संलग्न भई नेतृत्व गर्न लागेकी। उनी चाहिँ छोरी जन्मिसकेपछि उनी चाहिँ सामाजिक क्रियाकलापमा एकदम संलग्न हुन थालिन्। अनि त्यसपछि नेतृत्व गर्न थालिन्, सामाजिक क्रियाकलापको एकदम सक्रिय भएर लाग्न थालिन्, मान्छेहरूसँग घुलमिल गर्न थालिन्। अङ्ग्रेज विरोधी आन्दोलनले उनमा सुधार चेतनाको विकास भएको। त्यहाँ अङ्ग्रेज विरुद्धको आन्दोलन चलिरहेको थियो, त्यही कारणले चाहिँ उनमा एउटा सुधार चेतना आयो कि एकदम धेरै विकास भयो सुधार चेतना चाहिँ। आफ्नै जन्मभूमि मजुवा बेसीमा कुटी बनाएर बसेकी र सबै सांस्कृतिक क्रियाकलापमा भाग लिन थालेकी। उनी चाहिँ अब फेरि आसाममा कति बस्ने भनेर फेरि आफ्नै जन्मभूमि मजुवा बेसी फर्किन् र एउटा कुटी बनाएर बसिन्। त्यहाँ एउटा सानो कुटी बनाएर बस्न थालिन् र त्यहाँ त्यही कुटीबाट नै सबै सांस्कृतिक गतिविधिहरू क्रियाकलापहरूमा भाग लिन थालिन्। पण्डितसँग शास्त्रार्थ गर्ने र पुरुषसँग बहस गर्न सक्ने कला। अब त्यो जमानामा चाहिँ पुरुषसँग बहस गर्न सक्ने, शास्त्रार्थ गर्न सक्ने कला धेरै महिलाहरूसँग हुन्थेन, एकदमै धेरै नै कम महिलाहरूसँग हुन्थ्यो। त्यो विभेद थियो नि त, महिलाहरूलाई पढ्ने पनि मौका दिँदैनथे। तर उनी चाहिँ एकदम निडर साहसी थिइन्। उनले चाहिँ पण्डितहरूसँग पनि शास्त्रार्थ गर्न सक्थिन्, अनि त्यसपछि पुरुषहरूसँग पनि बहस गर्न सक्थिन् कि एकदम निडरताका साथ। त्यस्तो खाल त्यत्रो कन्फिडेन्स थियो उनमा।
अर्को उनको एकदम राम्रो, उनले चाहिँ आफ्नो मान्छेहरूलाई, आफ्नो समर्थकहरू कसरी बढाइन् भन्दा उनीसँग धारा प्रवाह प्रवचन गर्ने खुबी थियो। धारा प्रवाह भनेको एकदम मजाले के एकदम दामी तरिकाले भाषण गर्न सक्ने, प्रवचन गर्न सक्ने खुबी थियो। उनको बोलीमा सबैजना एकदम मन्त्रमुग्ध नै हुन्थे के, त्यस्तो राम्रो प्रवचन दिने खुबी थियो योगमायासँग। त्यसपछि उफ्रौली टार भन्ने ठाउँमा कुटी स्थापना गरेकी। अब त्यो कुटी चाहिँ सानो भयो, आफ्ना भक्तजनहरू आउन अलि बस्न अलि कठिन भयो, त्यही भएर चाहिँ उनले अलि ठुलो ठाउँ उफ्रौली टार भन्ने ठाउँमा आफ्नो कुटी स्थापना गरेर नयाँ कुटी त्यही नै बस्न थालिन्। तर त्यसपछि पनि यो चाहिँ बाढी पहिरो आएर बगायो कि यसलाई पनि। उनले चाहिँ तपस्या गर्थिन् कि एकदम धेरै तरिकाबाट तपस्या गर्ने गर्थिन्। निराहार, जलाहार र अल्पाहार जस्ता तपस्याका विधि अपनाएकी। निराहार भनेको नखाई बस्ने, जलाहार भनेको पानी नखाई बस्ने, अल्पाहार भनेको केही समय निश्चित निश्चित समय नखाई बस्ने के, त्यस्तो टाइपको यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट व्रतको तपस्याको तरिकाहरू हो। यस्ता विधिहरू अपनाएकी थिइन् के उनले। एकदम धेरै साधना गर्ने, यस्तो हिमालमा गएर तपस्या गर्ने, त्यस्ता त्यस्तै खालका तरिका पनि उनले अपनाएकी थिइन्। समाजले जति विरोध गरे पनि समानताको भावना राखी धार्मिक, आर्थिक, शैक्षिक क्षेत्रको खुलेर विरोध गरिन्। अब समाजले त विरोध गर्ने नै भयो, एउटी महिला त्यही पनि देशको शासन प्रणालीलाई नै चुनौती दिइराखेकी छन्, देशको शासन प्रणालीमै क्वेसन मार्क लगाइदिएकी छन् भनेपछि चाहिँ समाजका धेरै मान्छेहरूले विरोध गरे के, समानताको कुरा निकाल्नै हुँदैन नि त, अब पुरुषहरूले त विरोध गरि नै हाल्छन् त्यस्तै खालका पुरुषहरूले। त्यही भएर समाजले जति विरोध गरे पनि उनी डराइनन्, उनी चाहिँ समानताको भावना बोकिन्। त्यसपछि देशमा रहेका हरेक क्षेत्रमा, धार्मिक, आर्थिक, राजनीतिक क्षेत्रमा समानताको, अनि त्यसपछि समानताको अनि धेरै अवसरको कुराहरूलाई राख्न थालिन् के, नराम्रा कुराहरूको विरोध गरिन्, देशका हरेक क्षेत्रका नराम्रा कुराहरूलाई विरोध गरिन्। राणाकालमा धर्मराज्यको भिक्षा माग्न पुगेकी। अब राणा प्रधानमन्त्रीसँग उनी धर्मराज्यको भिक्षा माग्न पनि उनले आफ्ना एकजना मान्छेलाई पठाएकी थिइन् के, धर्मराज्य बनाउनुपर्छ भनेर राणाको प्रधानमन्त्रीलाई नै चुनौती गर्न, भिक्षा माग्न उनी गइन्। माग पुरा नभएपछि अग्नि समाधि लिने निर्णय गरिन्। अब उनको त्यो माग चाहिँ पुरा हुन सकेन, पुरा हुने कुरै भएन। राणा शासकले धर्मराज्य स्थापना गर्ने भन्ने कुरामा कहिल्यै पनि समर्थन दिन सक्दैन। त्यही भएर चाहिँ अब उनको माग चाहिँ पुरा गरिएन, उनको मागलाई वास्तै गरिएन। त्यही भएर त्यसको विरोधका लागि उनी अग्नि समाधि लिने निर्णय गरिन्। उनले चाहिँ अग्नि समाधि भनेको आगोमा हाम फालेर आफ्नो देहलाई त्याग गर्ने, समाधि लिने, त्यसलाई अग्नि समाधि भन्छ। त्यस प्रयासलाई पनि विफल पारियो। अब राणाहरूले पहिल्यै थाहा पाएर त्यो अग्नि समाधि गरेको थाहा पायो भने त अब नेपालभरि चौतर्फी विरोध हुन्छ, त्यही भएर त्यसलाई चाहिँ विफल बनाइदिए राणाहरूले। अनि कतिपयहरूलाई चाहिँ जेल चलान गरियो के योगमायालाई पनि। नेपाली समाजमा महिलालाई बन्दी बनाएर जेलमा राखेको चाहिँ फर्स्ट एउटा घटना योगमाया नै हो। अनि उनको त्यस्तो बुलन्द स्वरलाई पनि दबाइयो कि जेलमा राखेर। अनि योगमाया त्यसपछि अझै झन् साधना गर्ने, अझै झन् तपस्या गर्ने, अझै उनीमा चाहिँ चेतना अझै धेरै नै पलायो कि समानता नै हुनपर्छ, धर्मराज्यको स्थापना हुनुपर्छ भन्ने कुरामा उनी अझै धेरै लाग्न थालिन् के। अनि त्यसपछि चाहिँ अब केही गरेर पनि आफ्नो मागहरू पुरा नभएपछि चाहिँ जल समाधि लिने घोषणा गरिन्। उनी र आफ्ना स्वेच्छाबाट आएका भक्तजनहरूले चाहिँ 1999 असार 22 गते अधर्मको अन्त्य होस्, धर्मराज्य स्थापना होस्, मुक्तिको द्वार खुलोस् भन्दै कि अब 1998मा असार 22 गते यो दिन चाहिँ एकादशी थियो एउटा। अनि अधर्मको अन्त्य होस्, बिहानै के मिरमिरे उज्यालोमै अधर्मको अन्त्य होस्, धर्मराज्यको स्थापना होस्, मुक्तिको द्वार खुलोस् भन्दै उनीहरू चाहिँ अरुण नदीमा हाम फाले अनि अग्नि समाधि लिए। यसरी चाहिँ योगमायाले एकदम नेपालको समाजलाई सुधार्न पर्छ भनेर त्यत्रो तत्कालीन अवस्थामा पनि एकदम धेरै सङ्घर्ष गर्नुभयो। आफ्नो जीवनभर नेपाललाई नै राम्रो बनाउने, नेपालमा समानता ल्याउने, विकृति विसङ्गति हटाउने र खराब शासकहरूलाई हटाउने प्रयासमा लाग्नुभयो र जलसमाधि पनि त्यही नेपालका शासकहरूको विरोध गर्ने क्रममा जलसमाधि पनि लिनुभयो। अब उनका केही विशेषताहरू, योगमायाका केही विशेषताहरू हेरौँ। र विशेषता उन चाहिँ कस्ती थिइन् भन्दा उनी तपस्वी र अथक साधक, एकदम तपस्वी पनि थिइन् र एकदम निरन्तर साधना गर्ने खालकी महिला थिइन्। अनि समाज सुधारक चेतना थियो, समाजलाई सुधार्नुपर्छ भन्ने भावना थियो उनमा। न्यायको पक्षधर, अन्यायका विरुद्ध लड्ने र सबैले न्याय पाउनुपर्छ भन्ने पक्षमा थिइन् उनी चाहिँ। लैङ्गिक विभेदको कट्टर विरोधी, लिङ्गका हिसाबमा विभेद हुनुहुन्न, महिला पुरुषले समान अवसर पाउनुपर्छ, महिला र पुरुष भनेको एकदम सेम हो भनेर आवाज उठाउने, लैङ्गिक विभेदका विरुद्धमा लाग्ने खालकी महिला हुनुहुन्थ्यो। सम्पन्नले विपन्नमाथि गर्ने अन्याय शोषण विरोधी, सम्पन्नले विपन्नमाथि गर्ने अन्याय शोषण विरोधी। अब विपन्न वर्गमाथि सम्पन्न मान्छेहरूले गर्ने एकदम अन्याय, अत्याचार, शोषण, दमनहरूको विरोधी थिइन् योगमाया चाहिँ। स्वैच्छिक विधवा विवाहको समर्थन गर्ने, आफूले पनि विधवा विवाह गर्नुभएको थियो र उहाँले चाहिँ विधवाहरूले फेरि विवाह गर्न पाउनुपर्छ, नयाँ जीवनको सुरु गर्न पाउनुपर्छ आफ्नो इच्छाले भनेर चाहिँ आवाज उठाउनुहुन्थ्यो। धर्मलाई मानवताको पक्षबाट हेरिनुपर्छ भन्ने मान्यता राख्ने, धर्मलाई चाहिँ मानवतासँग जोड्ने खालकी महिला हुनुहुन्थ्यो। तत्कालीन सामन्ती सत्ता विरुद्ध उठेकी महिला, त्यस्तो नराम्रो शासनहरूको विरुद्ध आवाज उठाउने महिला हुनुहुन्थ्यो। छुवाछुत रहित, शोषण रहित, भ्रष्टाचार रहित समाजको खोजी गर्ने महिला, छुवाछुत, शोषण, भ्रष्टाचारहरू चाहिँ निर्मूल गर्नुपर्छ, समाजबाट हटाउनुपर्छ भनेर आवाज उठाउने महिला हुनुहुन्थ्यो। अब योगमायाको धेरै कृतिहरू, योगमायाका बारेमा धेरै चर्चा गरिएको बुकहरू त्यस्तो छैन, तर केही छन्। अब एउटा चाहिँ सर्वार्थ र योगवाणी भन्ने हो, यो चाहिँ एउटा कृति हो। र योगमाया भनेको चाहिँ एउटा उपन्यास हो। यो चाहिँ योगमायाका स्मृतिमा लेखिएका कृति। पाठ 5 मा चाहिँ हाम्रो चिठी छ। चिठी लेख्ने, अरूहरू व्यावसायिक चिठीहरू लेख्ने, निवेदन लेख्ने सबै कुरा हामीले पहिला नै फ्री राइटिङको भिडियोमै गरिसकेको छौँ डिस्कसन। अब चाहिँ पाठ 6 हेर्छौँ। पाठ 6 मा छ त्यो फेरि फर्कला। त्यो फेरि फर्कला चाहिँ भवानी भिक्षुद्वारा लेखिएको हो। अब लेखकको परिचय गर्दाखेरि लेखकको नाम भवानी भिक्षु, जन्ममिति चाहिँ विक्रम सम्वत 1966 जेठ 21 गते हो। अब भवानी भिक्षुको साहित्यिक प्रवृत्तिका बारेमा हेरौँ। साहित्यिक प्रवृत्तिका बारेमा हेरौँ। भवानी भिक्षु चाहिँ सामाजिक यथार्थवादी कथाकार हुनुहुँदो रहेछ। अर्को चाहिँ बाल मनोवैज्ञानिक कथाकार, सामाजिक यथार्थवादी बाल मनोवैज्ञानिक कथाकार। अर्को भनेको चरित्र प्रधान कथाकार अनि यौन मनोवैज्ञानिक कथाकार पनि हुनुहुन्छ भवानी भिक्षु। नारी मनोविश्लेषणवादी कथाकार, नारीको मनोविश्लेषण भनेको आफ्नो नारीका मनका विचारहरूलाई बुझेर लेख्ने, आफ्नो कृतिहरू लेख्ने खालका कथाकार पनि भवानी भिक्षु हुनुहुन्छ। अब हामी कथाको घटनाक्रमलाई बुझ्छौँ। कथामा के भएको थियो भनेर सरर हेर्छौँ। साँझको समयमा यात्री आएर बास माग्नु। सानी र उसकी आमा चाहिँ एउटा घरमा बसिरहेको बेलामा साँझको समयमा चाहिँ एउटा यात्री आयो र बास माग्यो के, अन्तै जान लागेको यात्री आएर बास माग्यो। अब सानीले चाहिँ आफ्नी आमालाई सोधिन् के यात्रीलाई बास दिन मिल्छ भनेर। आमाले चाहिँ बास बस्न अनुमति दिएपछि चाहिँ सानी एकदम खुसी भइन्, मनमा नै खुसी भइन् के। अब किन भन्दा सानी चाहिँ एकदम यात्रीसँग पहिलो नजरमै एकदम आकर्षित भइन् के। एकदम सुरुमै उनी यात्रीप्रति आकर्षित भइन्, फर्स्ट साइटमै आकर्षित भइन्।
अनि त्यही भएर आमाले बास दिएपछि उनी एकदमै खुसी भइन्, यात्री हाम्रो घरमा बस्ने भयो भनेर। सक्रिय भई काममा लाग्नु र भित्रभित्रै यात्रीप्रति आकर्षित हुनु। अब यात्रीको कामहरू गर्दा, यात्रीले खाना पकाउने काम, खानाहरू खोज्दा, यात्रीलाई बिस्तारा लाउने, सुताउने, कता बसाउने भनेर यात्रीलाई सबै कुरा बोल्दा उनी एकदम धेरै नै सक्रिय भएर लागिन् के यात्रीलाई कसरी हुन्छ राम्ररी राखौँ भन्ने हिसाबले एकदम आकर्षित थिइन् नि त उनी। अनि ओछ्यानमा यात्रीको कल्पनामा डुबुल्की मार्नु। उनी सुत्न त गइन्, तर सुत्दा सुत्दै उनलाई निद्रा नै लागेन, किनभने उनी यात्रीकै बारेमा सोचिराखेकी थिइन्। उनी चाहिँ ओछ्यानमा यात्रीको कल्पनामा डुबुल्की मारिन्। अब यात्रीकै बारेमा मात्र सोचिन् कि के गर्यो होला, कसो गर्यो होला, खाना खायो कि खाएन होला, पकाउन जान्दछ कि जान्दैन होला भन्ने एउटा सोच सानीको मनमा आयो। अनि त्यही भएर उनी आफ्नो मनलाई थाम्नै सकिनन्। फेरि यात्री सुत्ने ठाउँमा गएर हेरेर, यात्री सुतेको हेरेर उनी आइन्। अब बिहान चाहिँ अब यात्री उठेर बिदा भयो, गयो, आफ्नो गन्तव्यमा गयो। त्यसपछि चाहिँ सानी चाहिँ प्रत्येक दिन यात्रीलाई सम्झिराखिन्। 15 दिनमा फर्किन्छु कि जस्तो कुरा गरेको थियो यात्रीले। अनि सानी चाहिँ जतिखेर नि प्रत्येक पल यात्रीलाई नै सम्झिराखेकी थिइन्। अब 15औँ दिनसम्म सानी एकदम उत्साहजनक तरिकाले प्रतीक्षा गर्दै राखिन् के, तर पनि यात्री चाहिँ फर्केन। समयसँगै सानीको विवाह हुनु र गृहस्थीका सम्पूर्ण कुराहरू पुरा गर्नु। अब अलि सानी ठुली भइसकेपछि अब त्यति बेलासम्म पनि यात्री आएन, सानीको विवाह अन्तै भयो। तर उनले चाहिँ आफ्नो घर गरेर खाने कुरामा कहिल्यै पनि प्रश्न उठाउने काम गरिनन् है। तर उनको विवाह भयो, उनले राम्ररी गृहस्थी पनि सम्हालिन्। उनकी आमाको चाहिँ अलि पछि चाहिँ निधन भयो। निधन भइसकेपछि उनी फेरि माइतमै फर्किन् अनि आमाको पेसालाई अँगालिन्। त्यही घरमा चाहिँ होटल जस्तो यात्रीहरू बास बस्न मिल्ने त्यही पेसालाई चाहिँ अँगालेर बसिन्। एक दिन अचानक त्यही यात्री आएर बास माग्नु। अब एक दिन त्यही यात्री आयो, अचानक आयो अनि त्यही घरमा बास माग्यो। अनि सानीले चाहिँ आफ्नो प्राण पर्यन्तसम्म, आफ्नो जीवनभरि त्यत्रो समय पर्खेको यात्री, अब उनी त एकदम खुसी थिइन् नि त, अब के गर्ने कसो गर्ने भन्ने कुरामा थिइन्। तर तिनको त्यो उत्साहलाई चाहिँ एकछिनमा नष्ट पारिदियो कि यात्रीको एउटा बोलीले। तिमी सानी होइनौ, तिमी त बुढी भइसकिछौ नि भनेर यात्रीले भनिदियो। त्यसपछि बल्ल सानी चाहिँ होसमा आइन्। सानीले चाहिँ अब आफूले मात्र यात्रीको यति धेरै प्रतीक्षा गरेको रहेछु, यात्रीले चाहिँ म प्रति कुनै पनि प्रेम भाव, कुनै आग्रह, अनुराग नराखेको रहेछ, म यत्रो लामो समयसम्म भ्रममा रहेछु भन्ने कुरा चाहिँ बल्ल महसुस गरिन्। अब बिहान हुने बित्तिकै पहिला चाहिँ यात्री फेरि हिँड्यो, त्यत्तिकै हिँडिदियो। तर सानी चाहिँ त्यत्रो दीर्घकालीन प्रतीक्षा गरेको मान्छेलाई अब तिमी त बुढी भइछौ मात्र भनेर यात्री हिँड्यो। अब सानीको यही गरेर सानीको एकदम दीर्घ प्रतीक्षा चाहिँ समाप्त भयो कि। त्यति कुराले त्यत्रो प्रतीक्षा गरेकी मान्छेले चाहिँ यात्रीको त्यति भनाइले उनको त्यत्रो दीर्घ प्रतीक्षा समाप्त भयो। अब यसले चाहिँ नारीलाई प्रेम भयो भने चाहिँ कतिसम्म सोच्न सक्छन्, एउटा नारीको एकदम विचलित भएको मनको भावनालाई, मनको विचारलाई, प्रेम भावनालाई, मनोविज्ञानलाई चाहिँ यो कथाले देखाएको छ। अब यो सानीको प्रतीक्षाको कुरा चाहिँ गर्यो यो कथाले, तर अरू कुराहरू पनि यसले राम्ररी देखाएको छ के। के के देखाउन खोजेको छ भन्दा राणाकालीन सामान्य जनजीवनको चित्रण। अब त्यहाँ सानीको घरमा भएको सामानहरू, सानी र उसकी आमाको जीविकोपार्जन गर्ने तरिकाहरू, अनि त्यसपछि यात्रीहरू चाहिँ अब हिँडेर यात्रा गर्ने कुरा, त्यस्ता त्यस्तै कुराहरूले के देखाउँछ भन्दा राणाकालीन समयमा चाहिँ मानिसहरू, लगभग सबै मानिसहरूको एकदमै सामान्य जनजीवन थियो, धेरै विकासको पूर्वाधारहरू पनि आएका थिएनन् भनेर देखाउँछ। सानी र उनकी आमाको माध्यमबाट पहाडी क्षेत्रको कष्टकर अवस्थाहरू देखाइएको। उनीहरूको घर पहाडमा थियो, उनकी आमा र उनको सानीको माध्यमबाट चाहिँ पहाडी क्षेत्रको मानिसहरूले भोग्नुपर्ने एकदम कष्टहरूलाई देखाइएको थियो।
एकतर्फी प्रेमका कारण वर्षौंको प्रतीक्षा, दमित यौन कुण्ठा र मानसिक विचलनको चित्रण। अब सानीको त एकतर्फी प्रेम थियो यात्रीको प्रति। अब उनको वर्षौंको प्रतीक्षालाई अनि त्यसपछि उनको एकदम दबिएका यौन कुण्ठाहरूलाई, मानसिक विचलनहरूलाई एकदम राम्ररी चित्रण गरिएको छ कि अलि आर्टिस्टिक वेमा। अनि यात्री फर्कला भन्ने तृष्णारूपी आस्थालाई देखाइएको। अब मानिसहरूले चाहिँ केही कुरा सोच्यो भने, केही कुराको आश लगाउँछन् भने कतिसम्म पनि पर्खिन सक्छन् मान्छेहरू, कतिसम्म पनि आश गर्न सक्छन् भनेर एउटा नारीले आफ्नो प्रेम प्राप्तिका लागि, आफ्नो प्रेमलाई भेट्नका लागि गरेको एउटा दीर्घ प्रतीक्षालाई एकदम सुन्दर ढङ्गले यो कथाले देखाउन खोजेको छ। त्यो फेरि फर्कलामा चाहिँ यति नै छ है। अब चाहिँ पाठ 7। पाठ 7 मा चाहिँ के छ भन्दा पर्यापर्यटनका सम्भावना र आयाम। पर्यापर्यटनका सम्भावना र आयाम। अब त्यसलाई हामी पर्यापर्यटन भनेको पर्यावरण मैत्री पर्यटन हो। यो लेख्नु भएको हो तीर्थबहादुर श्रेष्ठले। निबन्धमा पृथ्वी हाम्रो साझा घर हो र यसलाई हामी सबैले संरक्षण गर्नुपर्छ भन्ने आशय व्यक्त गरिएको छ। यो निबन्धमा चाहिँ के गर्न खोजेको रहेछ भन्दा पृथ्वी चाहिँ हाम्रो साझा घर हो र यसलाई हामी सबैजनाले संरक्षण गर्नुपर्छ, पर्यटन गरे पनि पर्यावरण मैत्री नै गर्नुपर्छ भनेर चाहिँ त्यस्तो खालको आशय दिन खोजेको रहेछ। जसरी पनि पृथ्वीलाई जोगाउनुपर्छ भन्ने आशय व्यक्त गरिएको छ यो निबन्धमा चाहिँ। कुनै वासस्थानको प्रणाली निरन्तर चलिरहनका लागि त्यहाँ सृष्टि र उत्पादनसँगै तिनको खपत र सम्भारको प्रक्रिया पनि निरन्तर चलिरहनु। एउटा वासस्थानको प्रणाली, एउटा लाइफ साइकल चल्नको लागि चाहिँ त्यहाँ सृष्टि भएको, त्यहाँ उत्पादन भएको सामानहरूको खपत हुनुका साथै तिनीहरूको सम्भार गर्ने, तिनीहरूको नष्ट गर्ने त्यो पनि हुन्छ के। अब जन्मिन्छ पनि, कोही मर्न पर्छ, कोही जन्मिनुपर्छ, कोही मर्न पर्छ, त्यस्तै भनेको के यहाँ सृष्टि उत्पादन पनि हुनुपर्छ, तिनीहरूको खपत र सम्भार पनि हुनुपर्छ। सुरुमा बन्नु पनि पर्छ, त्यसको युज पनि हुनुपर्छ भनेको। पृथ्वीको जल, स्थल, वायु, आकाश र तेज पञ्चतत्त्वका बीच प्राणीहरूले आफ्नो जीवन बिताउने। अब पृथ्वीमा चाहिँ पञ्चतत्त्व पाइन्छ है। पञ्चतत्त्व नभए, पञ्चतत्त्वले गर्दा नै हाम्रो जीवनको अस्तित्व रहेको छ। र पृथ्वी यस्तो ग्रह हो, यस्तो एउटा मात्र ग्रह हो जसमा पञ्चतत्त्वको एकदम पर्फेक्ट एउटा मिलन पाइन्छ कि। पृथ्वीमा भएको जल, स्थल, वायु, आकाश र तेजका बीच चाहिँ प्राणीहरूको जीवन अडिएको हुन्छ, प्राणीहरूले जीवन बिताउने गर्छन्। पृथ्वीमा मात्र जीवन सम्भव भएकाले यसको पारिस्थितिक प्रणालीलाई बिथोलिदियौँ भने हाम्रो अस्तित्व सङ्कटमा पर्नु। पृथ्वीबाट बाहिर हामी कहीँ जान सकिन्न। अब गाउँबाट सहर जान मिल्छ, सहरबाट विदेश जान मिल्छ, विदेशबाट अर्को विदेश जान मिल्छ, तर हामी पृथ्वीबाट बाहिर भने जान मिल्दैन। त्यही भएर चाहिँ हामी बस्ने एउटा एकमात्र घर भएको कारणले चाहिँ पृथ्वीको पारिस्थितिक प्रणालीलाई हामीले बिथल्नु हुँदैन, राम्रो बनाउनुपर्छ। नभए चाहिँ हाम्रो जीवनकै अस्तित्व सङ्कटमा पर्ने भएको भएर पृथ्वीलाई हामीले संरक्षण गर्नुपर्छ भनेर यो निबन्धमा भनिएको छ। अब चाहिँ हामीले क्षेत्रहरू अनि त्यहाँ पाइने हावापानीको कुरा गरौँ, नेपालमा पाइने। सुरुमा छ हिमाली शिखर। यसमा चाहिँ हिमाच्छादित हाइल्यान्ड्सहरू पाइन्छ के, हिमाच्छादित हावापानी पाइन्छ, एकदम हिउँले पुरै ढाकिएका हुन्छन् के हिमाली शिखरहरू। अर्को भनेको हिमाली क्षेत्र। हिमाली क्षेत्र नै हो तर उच्च पर्वतीय, पर्वतको उच्च भागहरूमा भएका। यसमा चाहिँ लेकाली हावापानी पाइन्छ। यो चाहिँ पोलार, लेकाली भनेको पोलार। अब चाहिँ उपलेकाली भन्ने क्षेत्रमा अथवा पर्वतीय भन्ने क्षेत्रमा चाहिँ उपलेकाली हावापानी पाइन्छ, कन्टिनेन्टल। पहाडी प्रदेश, पहाडी प्रदेशमा चाहिँ शीतोष्ण टेम्परेट हावापानी पाइन्छ। चुरे मधेस अथवा टारबेसीमा चाहिँ उपउष्ण हावापानी पाइने गर्छ। यो चाहिँ तपाईँहरूले सम्झिनुपर्ने हुन्छ, सब ट्रपिकल भन्छ उपउष्णलाई चाहिँ। अनि तराई क्षेत्रमा चाहिँ उष्ण हावापानी पाइन्छ, यो चाहिँ ट्रपिकल हो। यति पाँचवटा, छवटा।
कुराहरू तपाईहरूले राम्ररी सम्झिनुपर्ने हुन्छ। अब नेपालको हिमाली, पहाडी र तराईका अनेकौं आकर्षणहरूले पर्यटनमा विशेष ठुलो भूमिका निभाउँदै आएको छ। नेपालमा भएको हिमाल, पहाड, तराईको एकदम धेरै आकर्षित स्थलहरू, एकदम आकर्षणहरूले गर्दा, प्राकृतिक सुन्दरताहरूले गर्दा चाहिँ पर्यटनमा एकदम ठुलो योगदान पुर्याउँछन् कि तिनीहरूले। पर्यटन भनेको पर्यावरण सहित लाई जोगाउने पर्यटनमा पर्छ नि त, एकदम पर्यावरणको पर्यटन। त्यस्तो राम्रा प्राकृतिक हिसाबले सुन्दर एकदम मनमोहक ठाउँहरूले चाहिँ पर्यटनमा एकदम ठुलो भूमिका निभाइरहेका हुन्छन्। र अब भने हामीले पर्यटनको बारेमा केही जानौँ, पर्यटनको विशेषताका बारेमा जानौँ। यो व्यवसाय प्रकृति र पर्यावरणको आकर्षणमा आधारित हुनु आवश्यक हुन्छ। प्रकृति र पर्यावरणको आकर्षणमा आधारित। अब चाहिँ हामी पाठ 8 स्टार्ट गर्छौँ र यसको शीर्षक हो लौ आयो ताजा खबर। लौ आयो ताजा खबर भन्ने एउटा लघु नाटक हो। यसमा चाहिँ लेखकको परिचय हेरौँ सुरुमा। नाम चाहिँ सुरेन्द्र नकर्मी। लेखकको नाम चाहिँ सुरेन्द्र नकर्मी हो। उहाँ चाहिँ नाटककार, गीतकार, चलचित्र लेखक हुनुहुन्छ है। नाटककार, गीतकार र चलचित्र लेखक। उहाँको योगदान चाहिँ कस्तो भन्दा बहुआयामिक क्षेत्रमा कलम चलाएका, एकदम धेरै डिफ्रेन्ट डिफ्रेन्ट क्षेत्रमा चाहिँ उहाँले कलम चलाउनु भएको थियो। अनि नेपाली र नेवारी समुदायमा पटकथा तथा संवाद तयार पारेका, नेपाली र नेवारी चलचित्रहरूमा चाहिँ उहाँले पटकथा र संवादहरू तयार पार्नुभएको छ। अब उहाँहरूको साहित्यको प्रवृत्ति चाहिँ कस्तो हो भन्दाखेरि सामाजिक यथार्थवादी, समाजको यथार्थ चित्रण गर्ने सामाजिक यथार्थवादी साहित्यिक प्रवृत्ति थियो उहाँको। अर्को भनेको सुधारवादी, कुनै नराम्रो कुरा विकृतिहरूलाई सुधार्ने सुधारवादी चेतना पनि थियो उहाँमा। अर्को चाहिँ प्रगतिवादी चेतना हो। प्रगतिवादी, सामाजिक यथार्थवादी र सुधारवादी चाहिँ उहाँको साहित्यिक प्रवृत्ति हो। अब यो नाटकका पात्रहरूको बारेमा हेरौँ। सुरुको मुख्य पात्र भनेको दारी बाबा, दारी बाबा हुन्। अर्को चाहिँ कुमारका बुबा। कुमार भनेको चाहिँ लागु पदार्थ दुर्व्यसनीबाट मृत्यु भएको एउटा केटा हो। उसका बुबा चाहिँ यो लघु नाटकका पात्र हुन्। दिनदयाल, दिनदयाल भनेको रामदयालका बुबा हुन्। अर्को चाहिँ नरहरि, नरहरि भनेको चाहिँ नरेन्द्रका बुबा। अनि दोर्जे, दोर्जे चाहिँ लाक्पाका बुबा हुन्। तुयुमै भनेको न्योचेकी आमा। सलिम भनेको चाहिँ कुमारको साथी, त्यो मृत्यु भएको केटाको साथी। र अर्को चाहिँ पत्रिका बेच्ने केटो। यति चाहिँ हाम्रा यस लघु नाटकका पात्रहरू हुन्। अब यो लघु नाटकले चाहिँ कस्तो खालको समस्याहरू देखाएको छ त, कस्तो टाइपको समस्याहरू यो लघु नाटकले देखाएको छ त भन्दा सुरुको एकदम मेन समस्या, मेन प्रब्लम भनेको लागु पदार्थ दुर्व्यसनी, इन्टक्सिकेसन के, त्यस्तो ड्रग्सहरू खाने, लागु पदार्थहरू सेवन गर्ने युवा पुस्तामा अझै बढिरहेको छ नि त यो यस्तो दुर्व्यसनी, लागु पदार्थ दुर्व्यसनीको समस्यालाई देखाएको छ। अर्को चाहिँ अभिभावकको गैर जिम्मेवारीपन। अभिभावकको गैर जिम्मेवारीपनले पनि कतिपय छोराछोरीहरू बिग्रिने, यस्ता लागु पदार्थ दुर्व्यसनीमा लाग्ने, आफ्नो ज्यानै समेत जान सक्ने गरी यस्तो लागु पदार्थ दुर्व्यसनीमा फस्ने गर्दछन्। त्यो चाहिँ अभिभावकको गैर जिम्मेवारीपनले पनि हुनसक्छ कि, त्यसलाई पनि राम्ररी देखाएको छ यो नाटकले। गलत राजनीतिक प्रवृत्ति, जे कुरामा पनि राजनीति चल्ने, राम्रो कुरामा राजनीतिको प्रयोग नहुने, नराम्रो कुराहरूमा चाहिँ राजनीति चल्ने, जे कुरामा पनि राजनीति गर्न खोज्ने र राजनीतिक मान्छेहरूले, राजनीतिज्ञहरूले चाहिँ दुर्व्यसनी जस्ता प्रब्लम्सहरूलाई सुधार नगरिकन अरूहरू नचाहिने काम गर्ने गरेको प्रवृत्ति पनि यो लघुनाटकमा देखाएको छ। कमजोर पत्रकारिता, कमजोर पत्रकारितालाई पनि यसले एकदम राम्ररी देखाएको छ। कमजोर पत्रकारिता भनेको पत्रकारहरूले चाहिँ एकदम के कुनै एउटा सानो कुरा पायो, कसैको मृत्युको खबर पायो भने त्यसलाई हेडलाइन बनाइदिने, ए लौ आयो ताजा खबर, यो यस्तो भयो उस्तो भयो भन्ने, तर कुनै एउटा घटनाको बारेमा एक्सप्लेन गर्ने के। तर पत्रकारहरूले चाहिँ कसरी दुर्व्यसनीलाई हटाउन सकिन्छ, कसरी हामीले चेतना फैलाउनु पर्छ भन्ने कुराहरू, अलिक ज्ञानमूलक कुराहरूलाई नछापिकन कुनै घटनाहरूकै पछाडि लाग्ने कमजोर पत्रकारितालाई पनि यो लघु नाटकले देखाएको छ। अर्को चाहिँ सामाजिक सद्भावको कमी, समाजमा भएको मानिसहरूमा सामाजिक सद्भावको कमी भएको कुरालाई पनि एकदम प्रष्ट रूपमा यसले देखाएको छ। अब कुमारको मृत्यु हुँदाखेरि मेरो छोरा हो कि मेरो छोरा हो कि भनेर त्यहाँ धेरैजना मान्छेहरूको जम्मा भएका थिए कि दुर्व्यसनीमा लागेका केटाकेटीको आमा बुबाहरूको भिड लागेको थियो त्यहाँ, मेरो छोरा पनि घर आएको छैन, मेरो छोरा पो बितेको हो कि भन्ने। अनि कुमारको मृत्यु भएको खबर थाहा पाएपछि चाहिँ सबैजना खुसी हुन्छन् कि आफ्नो छोरा त रहेनछ भनेर अलि सुखको सास फेर्छन् भनौँ न। त्यसले चाहिँ के देखाउँछ भन्दा सामाजिक सद्भावको कमी देखाउँछ कि अरूहरूलाई परेको कुरा आफूलाई नपर्दा एकदम ढुक्क भएर बस्ने खालको के। तर यसलाई यस्तो समस्यालाई समाधान गर्नुपर्छ भन्ने कुरामा नलागिकन मेरो छोरा त रहेनछ भनेर एकदम खुसी भएर बसेकोले चाहिँ सामाजिक सद्भावको कमी देखाउँछ। अब हामीले नाटकको घटनाक्रमलाई हेर्छौँ। नाटकको घटनाक्रममा चाहिँ के हुन्छ भन्दा एक युवकको लास बोकेर साइरन बजाउँदै एम्बुलेन्स आउँछ। एउटा युवकको लास बोकेर एउटा एम्बुलेन्स चाहिँ आउँछ के साइरन बजाउँदै। दारी बाबा भनेको त्यहीँ बसिरहेको एकजना पात्र, मुख्य पात्र यो नाटकको। दारी बाबाले चाहिँ यो दृश्य हेर्दै बेवारिसे लास लगे भन्नु। अब बेवारिसे लास लगे, हिजो बितेको एउटा युवकको लास चाहिँ लगे, यो बेवारिसे लास रहेछ, यसलाई लगे भनेर भन्छन्। अनि त्यही समयमा चाहिँ एउटा पत्रिका बेच्ने केटो लौ आयो ताजा खबर, लौ आयो ताजा खबर भन्दै पत्रिका बेच्न आउँछ। अनि दारी बाबाले चाहिँ के भन्छन् भन्दा त्यो पत्रिका बेच्ने केटोलाई चाहिँ यो खबर बासी हो, यो खबर ताजा खबर होइन भनेर भन्छ कि। अनि त्यसपछि चाहिँ त्यो केटा चाहिँ केही रिसाए जस्तो गर्छ, किनभने दारी बाबाले आफ्नो खबरलाई चाहिँ बासी खबर भनेर भनिदियो। दारी बाबाले त्यो लासमा पनि राजनीति चल्छ भन्नु। अब यसले चाहिँ के देखाउँछ भन्दा राजनीतिको एकदम दुरुपयोग भइरहेको समाजलाई देखाउँछ कि यो लासमा पनि अब राजनीति चल्छ भनेर भनेका छन् दारी बाबाले चाहिँ। नरेन्द्रका बुबा नरहरि, रामदयालका बुबा दिनदयाल, न्युचेकी आमा तुयुमै र लाक्पाको बुबा दोर्जे आफ्नो सन्तानको मृत्यु भयो कि भनेर विलाप गर्न थाल्छन्। अब त्यो बेवारिसे लास त कसको थाहा छैन, तर यिनीहरूका छोराहरू पनि दुर्व्यसनीमा परेका, घर नआएका रहेछन्। त्यही भएर यी सबै आमा बुबाहरू चाहिँ आफ्नो छोरा पो हो कि भनेर चिन्तित हुन्छन्, विलाप गर्न लाउँछन् कि त्यही दारी बाबा भएको ठाउँमा। अनि दारी बाबाले चाहिँ यही बेलामा अभिभावकहरूमा चाहिँ व्यङ्ग्य गर्छन्, अभिभावकहरूमा गैर जिम्मेवारीपनको अब लान्छना लगाउँछन् भनौँ न। अभिभावकहरूले गैर जिम्मेवारीपनकै कारण यस्तो हुनु भएको हो भनेर चाहिँ व्यङ्ग्य गरिदिन्छन्। अनि कुमारको बुबाले आफ्नो छोराको दाह संस्कार गरेको कुरा उल्लेख गर्दै रुनु। अब त्यतिखेर सबैजना विलापै गर्दा गर्दा गर्दै चाहिँ कुमारको बुबाले चाहिँ आफ्नो छोराको दाह संस्कार गरेर आएको भनेर भर्खरै टुप्लुक्क त्यहाँ आइपुग्छन्। अब कुमारको बुबाले चाहिँ आफ्नो छोराको दाह संस्कार गरेको भनेपछि चाहिँ अब त्यहाँ सलिम आउँछ। सलिम चाहिँ के भन्दा कुमारको साथी हो। अब कुमारको बुबालाई चाहिँ उसले सान्त्वना दिन्छ, यस्तै हो भनेर सम्झाउँछ। अब आफ्नो सन्तानको त मृत्यु भएन नि त, त्यहाँ विलाप गरेर बसिरहेका चिन्तित भएका आमा बुबाहरू चाहिँ आफ्नो सन्तानको त धन्न मृत्यु नभएर रहेछ, मेरो छोरा रहन्छ भनेर चाहिँ एकदम खुसी हुन्छन्। दारी बाबाले चाहिँ त्यहाँ भएका सबैलाई मानवता र अभिभावकको जिम्मेवारी बोध गराउँछन्। दारी बाबाले चाहिँ अब आफ्नो सन्तान नरहेछ बितेको भनेर के खुसी भएको छ, यहाँ भर्खरै अर्कोको सन्तान बितिरहेको छ, यस्तो प्रब्लमहरूलाई चाहिँ अब यो चाहिँ क्षणिक हो खुसी, तर एकदम लङ लास्टिङ खुसी ल्याउनको लागि चाहिँ दुर्व्यसनीलाई चाहिँ जरैदेखि हटाउनुपर्छ भन्ने जस्तो कुरा गर्छन् दारीबाले चाहिँ। त्यही भएर अलि सद्भाव, अलि मानवता बोध गराउँछन् कि ती खुसी भएका अभिभावकहरूलाई। अनि त्यसपछि चाहिँ अभिभावकको जिम्मेवारी बोध गराउनु। अब अभिभावक भनेको बच्चालाई जन्माउने हुर्काउने गरेर मात्र भन्दा पनि अलि सही संस्कार दिने, सही गाइडेन्स दिने, एउटा राम्रो अभिभावकत्व ग्रहण गराउने जिम्मेवारी बोध गराएका छन् दारी बाबाले चाहिँ। कुमारको बुबाले पनि आफू गैर जिम्मेवार भएको स्वीकारे। अब कुमार भनेको त्यो दुर्व्यसनीका कारण ज्यान गुमाएको एउटा युवक हो। उसका बुबाले पनि आफू गैर जिम्मेवार भएको थिएँ, त्यही भएर पनि मेरो छोराले चाहिँ ज्यान गुमाउनु पर्यो आज भनेर एकदम दुखित हुँदै स्वीकारे। अरू अभिभावकलाई पनि आफ्नो सन्तान खोजेर उपचार गर्न सल्लाह दिनु। अनि उनले चाहिँ के गरे भन्दा अरू त्यहाँ भएका सबै अभिभावकहरूलाई चाहिँ राम्रो एउटा डक्टर खोजेर राम्रो उपचार गरेर आफ्नो छोराछोरीलाई चाहिँ त्यस्तो दुर्व्यसनीबाट मुक्त गराउन चाहिँ सल्लाह दिए। अब जब देशमा चेतनाको बिहानी आउँछ तब युवा दुर्व्यसनबाट मुक्त भएको खबर आउँछ, तब मात्र ताजा र स्वच्छ खबर हुन्छ भनेर दारी बाबाले पत्रिका बेच्ने केटोलाई भन्नु। अब जब देशमा चाहिँ चेतना आउँछ, देशमा धेरै चेतना आयो, यस्तो गर्न हुन्न, दुर्व्यसनलाई कसरी नियन्त्रण गर्ने भन्ने मानिसहरूमा सबैको मनमा चाहिँ चेतना सलबलाउन थालिसकेपछि चाहिँ यस्ता दुर्व्यसनहरूबाट चाहिँ देश मुक्त भएको खबर चाहिँ सुन्न पाइन्छ। अनि बल्ल त्यो ताजा खबर हुन्छ, नत्र अरू सबै खबरहरू बासी हुन्छन् के। त्यस्तो राम्रो देश दुर्व्यसनीबाट मुक्त भएको, देशमा केही प्रगति भएको खबर मात्र ताजा खबर हुनसक्छ। यत्तिकै त्यो घटनाहरू, कसैको मृत्युलाई लिएर बनेको न्युजहरू चाहिँ कहिले पनि ताजा हुन सक्दैन भनेर दारी बाबाले भन्छन्। अब हामी हेर्छौँ पाठ 9। पाठ 9 चाहिँ सफलताको कथा हो। सफलताको कथा भन्ने बित्तिकै हामीले कोही मान्छे सफल भइरहेछ भन्ने बुझ्न सक्छौँ। अब सफलताको कथा एक रिपोर्ताजमूलक कथा हो। यसमा कथाभित्र पनि कथा छ। यो एउटा रिपोर्ताजमूलक कथा हो के, रिपोर्ताज हो भन्ने एउटा साहित्यको एउटा विधा हो यो रिपोर्ताज भन्ने। यस कथाका लेखक अमित ठाकुर रहेका। अब यो रिपोर्ताज, यसमा अमित ठाकुरको कथा छ। अब अमित ठाकुरले पनि एउटा कथा लेख्दैछन् के। अब त्यो लेखेका कथाको लेखक अब यो अमित ठाकुरै भइहाल्यो नि त। अमित ठाकुरले लेख्ने कथा भनेपछि यस कथाका लेखक चाहिँ अमित ठाकुर रहेका। अमित पेसागत हिसाबले लेखक तथा पत्रकार रहेका। अमितको पेसा चाहिँ के हो भन्दा लेखक हो अनि पत्रकार हो। उनी लेख्ने र पत्रकारिता गर्ने काम गर्छन्। उनले यस कथाको माध्यमबाट योग र ध्यानका गुणगान गाएका छन्। अब यो कथामा चाहिँ हामीलाई के देखाइएको छ भन्दा योग र ध्यानको गुणगान गाइएको छ, योग र ध्यानको इम्पोर्टेन्सको बारेमा बताइएको छ। उनले यस कथामा सुन्दर छन्त्याल भन्ने डिप्रेसन रोगबाट ग्रसित व्यक्ति योग र ध्यानका माध्यमबाट फेरि स्वस्थ र सफल भएको कुरा दर्शाएका छन्। अब यो रिपोर्ताजले चाहिँ के भन्यो भन्दा सुन्दर छन्त्याल भन्ने व्यक्ति चाहिँ डिप्रेसन र रोगबाट ग्रसित रहेछन्। त्यस्ता व्यक्ति चाहिँ योग र ध्यान साधनाको बाटोलाई पछ्याएपछि फेरि स्वस्थ भएको, फेरि आफ्नो जीवनमा सफल भएको कथालाई देखाइएको छ कि फेरि पुनः एकदम विफलताबाट सफलतामा आएको मान्छेको एउटा लाइफको जर्नीलाई देखाएको भएर यो चाहिँ सफलताको कथा भएको। उनले यस रचनाबाट योग चिन्तन हो, ज्ञान हो, मनको एकाग्रता र समाधितर्फको यात्रा हो भनी योगको मूल्यलाई उजागर गरेका। यस कथामा चाहिँ के भनिएको छ भन्दाखेरि योग चाहिँ एउटा चिन्तन हो अरे, चिन्तन हो, योग ज्ञान हो अनि मनको एकाग्रता र समाधितर्फको यात्रा हो। मनको एकाग्रता पनि हो, समाधितर्फको यात्रा हो, ज्ञान हो, चिन्तन हो भनेर योगको मूल्य मान्यतालाई एकदम उजागर गरेर लेखेका छन् के यो रिपोर्ताजमा। अमित ठाकुर काठमाडौँको गोठाटारमा बस्ने गरेको। अमित ठाकुर चाहिँ अहिले टेम्पोररीली बस्ने गरेको ठाउँ चाहिँ काठमाडौँको गोठाटार भन्ने ठाउँमा हो। उनलाई फिचर स्टोरीमा रुचि लाग्थ्यो र लेख्नका लागि उनी अफिसबाट धुलीखेलतर्फ लागेका। अब अमित ठाकुरलाई लेख्न एकदम विशेष रुचि लाग्ने विधा भनेको चाहिँ फिचर स्टोरी हो। उनलाई चाहिँ फिचर स्टोरीमा एकदम रुचि लाग्थ्यो। अनि त्यसपछि उनी चाहिँ लेख्नका लागि अफिसबाट धुलीखेलतर्फ गए के, त्यही फिचर स्टोरी लेख्न पाइन्छ भनेर उनको अफिसले उनलाई धुलीखेल पठायो। अब त्यहाँ गइसकेपछि अब बाटाभरि के को बारेमा स्टोरी होला, के लेख्न पाउँला मैले भनेर उनी एकदम कौतूहलतामा थिए, एकदम उत्साहित थिए। तर उहाँ गइसकेपछि चाहिँ कार्यक्रम चाहिँ स्वास्थ्यका बारेमा रहेछ भन्ने कुरा बुझे। अनि अफिसले त मलाई फिचर स्टोरी लेख्न पठाएको हो, मैले के को स्वास्थ्यको बारेमा कस्तो फिचर स्टोरी लेख्ने होला भनेर उनी अलिकति निराश जस्तो पनि भए। अनि उनी चाहिँ योग, ध्यान र स्वास्थ्यका बारेमा रुचि राख्ने लेखकलाई डाक्टर युरेन्द्र झाको कुरा धेरै मन पर्यो। अब त्यो कार्यक्रममा डाक्टर युरेन्द्र झा भन्ने एकजना वरिष्ठ आयुर्वेद चिकित्सक उहाँ पनि आउनुभयो रहेछ र उहाँले चाहिँ योग, ध्यान र स्वास्थ्यको बारेमा एकदम लेखकलाई पनि रुचि लाग्थ्यो। योग, ध्यान र स्वास्थ्यको बारेमा युरेन्द्र झाले अझै राम्ररी एक्सप्लेन गरिदिनु भयो कि एकदम राम्रो राम्रो कुरा बताउनु भयो। लेखक चाहिँ त्योबाट एकदम प्रभावित भए। अब कार्यक्रमका अन्तिम वक्ता चाहिँ सुन्दर छन्त्याल भन्ने एकजना व्यक्ति थिए। सुन्दर छन्त्यालकै स्टोरी हामीले अब पढ्छौँ। सुन्दर छन्त्यालले चाहिँ मनको शान्ति आफूभित्रै रहेकाले त्यसलाई बाहिर ल्याउन योगको आवश्यकता रहेको बताए। त्यो भाषण गर्ने क्रममा चाहिँ सुन्दर छन्त्यालले चाहिँ आफ्नो मनको शान्ति, आफ्नो शान्ति, मनमा भएको सबै शान्तिहरू चाहिँ आफूभित्रै नै रहेको के, कतै नरहेको, मनको शान्ति भनेको आफूसँग मात्रै हुन्छ भनेर भनेको। अनि त्यसलाई चाहिँ बाहिर लिएर आउनलाई, मनको शान्तिलाई हामीले अझै बाहिर लिएर आउनको लागि चाहिँ योगा गर्नुपर्छ, योग गर्नुपर्छ, आयुर्वेदिक पद्धतिहरू अपनाउनुपर्छ भनेर चाहिँ योगको बारेमा अझै धेरै गुणगान गाउने काम गरे। अनि लेखकले बल्ल बुझे कि मैले चाहिँ अब सुन्दर छन्त्यालको बारेमा फिचर स्टोरी लेख्ने रहेछ भनेर। अब त्यो भाषणको क्रममा सुन्दर छन्त्यालले के भने भन्दा योगका माध्यमबाट आफूले मृत्युलाई जितेको कुरा बताए। योगका माध्यम, योगले गर्दा नै सुन्दर छन्त्यालले आफ्नो मृत्युलाई पनि जित्न सफल भएको कुरा चाहिँ बताए कि उनले। अनि अमित ठाकुर सुन्दरको फोन नम्बर लिएर गोठाटार फर्के र भोलिपल्ट सुन्दरको घर गए। अब अमित ठाकुरले चाहिँ सुन्दरको फोन नम्बर मागे फिचर स्टोरी लेख्न भनेर, अलि पर्सनल्ली भेट्न पर्छ नि त स्टोरी लेख्नलाई। अनि फोन गर्दाखेरि सुन्दरकी आमाले उठाउनुभयो अनि घरमा निमन्त्रणा गर्नुभयो अमित ठाकुरलाई। त्यसपछि भोलिपल्ट नै उनी चाहिँ सुन्दरको घरमा गए। अमित ठाकुर चाहिँ सुन्दरको घर म्याग्दी। अब सुन्दर त्यहाँ गइसकेपछि आफ्नो बारेमा, आफ्नो जीवनको कथा भन्न थाले के अमित ठाकुरलाई। अब सुन्दरको घर चाहिँ म्याग्दी जिल्लाको मध्यमवर्गीय परिवार, म्याग्दी जिल्लामा उनको घर रहेछ। एउटा मध्यमवर्गीय परिवारमा सुन्दरको जन्म भएको रहेछ। उनका बुबा चाहिँ अधिकृत हुनुहुँदो रहेछ नेपाल सरकारको, अनि आमा चाहिँ माध्यमिक तहकी शिक्षिका हुनुहुँदो रहेछ। अब त्यसले गर्दा चाहिँ उनको बाल्यकाल चाहिँ सुखमय नै रह्यो। अब शिक्षित परिवारको भइसकेपछि चाहिँ उनी पनि पढे राम्ररी। काठमाडौँमा चाहिँ उनले एसएलसी गरे, आइएससी गरे र थापाथली क्याम्पसबाट सिभिल इन्जिनियरिङ पढे। उनले थापाथली क्याम्पस गए र सिभिल इन्जिनियरिङमा स्नातक पनि गरे। अब स्नातकोत्तर गर्ने क्रममा चाहिँ उनको क्लासहरू सुरु भएको तेस्रो दिनमै उनका बुबाको असामयिक निधन भयो। अब त्यसपछि उनी आफ्ना बुबाको मृत्युको खबर सुनेर उहाँ म्याग्दी नै फर्के र म्याग्दी फर्केपछि उनलाई फेरि फिर्ता काठमाडौँ जानै मन लागेन कि एकदम विक्षिप्त बने। र त्यही एउटा दुःखमा भएकै अवस्थामा चाहिँ आमा पनि बिरामी हुन थालिन्, सुन्दरकी आमा, र उनलाई उपचार गर्न लाने क्रममा चाहिँ क्यान्सर भएको रहेछ भनेर थाहा पाइयो। अनि डक्टरको सल्लाह अनुसार उनलाई सुन्दरले दिल्ली लिएर गए उपचारका लागि। अनि दिल्ली लिएर गइसकेपछि उनलाई आमालाई धन्न निको पनि भयो। अब निको चाहिँ भयो, तर सुन्दरको परिवारमा पैसा रहेन, ऋण, सबै ऋणमा डुबे के सुन्दरको परिवार। अनि एकदम ऋण पनि छ, आमा बिरामी, बुबा छैन भनेपछि सुन्दरलाई एकदम धेरै नै डिप्रेसन भयो, एकदम धेरै टेन्सन भयो। अनि उनी चाहिँ डिप्रेसनको शिकार बन्न पुगे के। अब त्यसलाई डिप्रेसनको भएको मान्छेलाई त सधैँ डिप्रेसनमा राखेर त हुँदैन, अब केही तरिकाले त्यसलाई ओभरकम गर्न सक्न पर्यो। त्यही भएर उनीहरू चाहिँ डाक्टर युरेन्द्र झासँग गए। अनि उनको उपचारले चाहिँ, आयुर्वेदिक पद्धतिको उपचारले सुन्दरलाई चाहिँ योग, ध्यान, शान्ति अनि आयुर्वेद, योग, ध्यान, शान्ति र आयुर्वेदतर्फ झन् झन् आकर्षित बनाउँदै गयो के। अनि उनी चाहिँ डिप्रेसनबाट पनि निको भए र बिस्तारै एकदम धेरै योग साधना गर्न थालेपछि योग प्रशिक्षक पनि बनेर काम गर्न थाले। अब सुन्दरको जीवनले चाहिँ के भन्छ त भन्दा, जस्तो समस्याको पनि समाधान गर्नुपर्ने र एकाग्रताका साथ जीवनमा अघि बढ्नुपर्ने। जस्तो समस्या आइलाओस्, जस्तो समस्या आइपरोस्, त्यसको समाधान नै गर्नुपर्छ हामीले। अनि एकदम एकाग्र भएर एकदम साहसका साथ हामीले आफ्नो जीवनमा अघि बढ्नुपर्छ भनेर सुन्दरको जीवनीले हामीलाई बताउँछ। सुन्दरको प्राविधिक अधिकृतमा पनि नाम निस्केको। अब भोलिपल्ट अमित ठाकुरले ठ्याक्क के शीर्षक राख्ने यो फिचर स्टोरीको भनेर सोच्दा सोच्दै चाहिँ ठ्याक्क सुन्दरले फोन गर्छन् र अमित ठाकुरलाई चाहिँ अब प्राविधिक अधिकृतमा मैले नाम निकालेँ भनेर एउटा खुसीको खबर सुनाउँछन्। र त्यसपछि चाहिँ अमित ठाकुरलाई झ्याप्प एउटा शीर्षक आयो कि सफलताको कथा। सफलताको कथा भनेर अमित ठाकुरले त्यसलाई शीर्षक दिए। अब यो कथामा चाहिँ सुन्दर छन्त्यालको एउटा एकदम जीवनको एकदम कष्टकर फेजबाट माथि उठेर प्राविधिक अधिकृत भएको, ऋण पनि अब तिर्न सक्ने अवस्थामा भएको, यस्तो योग ध्यानको माध्यमबाट डिप्रेसनलाई पनि जितेको यस्तो सफलताको कथा चाहिँ यो रिपोर्ताजमूलक लेखले, रचनाले चाहिँ हामीलाई बुझाउन खोजेको। अब हाम्रो छ पाठ 10। पाठ 10 चाहिँ कृषिशालामा एक दिन। कृषिशालामा एक दिन भनेको कृषि गर्ने ठाउँमा एक दिन बिताएका रहेछन्। यो चाहिँ एउटा संवाद हो। संवाद पनि एउटा साहित्यको विधा नै हो। यो एउटा संवाद हो। यस संवादमा विद्यार्थीहरू आफ्नो परियोजना कार्य गर्न कृषिशालामा जाँदै थिए। विद्यार्थीहरूको एउटा कुनै विद्यालयको विद्यार्थीहरूको परियोजना कार्य गर्नुपर्ने रहेछ, त्यही भएर उनीहरू कृषिशालामा चाहिँ जाँदै रहेछन्। डोल्मा गुरुमाले विद्यार्थीहरूलाई बद्री विश्वकर्माको कृषिशालामा लैजानुहुन्छ। अब डोल्मा गुरुमा चाहिँ यी विद्यार्थीहरूको गुरुमा, उहाँहरूले चाहिँ यी सबै विद्यार्थीहरूलाई बद्री विश्वकर्मा नामक एकजना व्यक्तिको कृषिशालामा लग्नुभयो। बद्रीजीले चाहिँ अर्थशास्त्र विषयमा स्नातकोत्तर, स्नातकोत्तर भनेको मास्टर्स उत्तीर्ण गरी 10 वर्ष सरकारी सेवामा काम गरेका र जागिर छोडी कृषि पेसा गरेका। अब बद्री विश्वकर्माले चाहिँ अर्थशास्त्र विषयमा स्नातकोत्तर पनि पास गरेका, त्यति धेरै पढे लेखेको रहेछन्। अनि 10 वर्ष चाहिँ उनले सरकारी कार्यालयमा, सरकारी सेवामा काम गरेका र जागिर छोडी, अनि त्यसपछि चाहिँ उनले जागिर छोडे अनि कृषि पेसामा लागे। बद्रीजी महत्वाकांक्षी व्यक्ति भएकाले अनि उनको स्वभाव कृषि पेसासँग मिल्ने भएकाले कृषि पेसा छानेका। अब तपाईँले कृषि पेसा किन छान्नुभयो यति पढेर पनि भन्ने प्रश्नहरूलाई एकदम धेरै आउने गर्थे। तर बद्रीका अनुसार चाहिँ उन चाहिँ महत्वाकांक्षी व्यक्ति थिए, एकदम एम्बिसियस थिए। अनि उनको स्वभाव चाहिँ कृषि पेसासँग मिल्ने, उनको स्वभाव, उनको बानी चाहिँ कृषि गर्न नै एकदम उनी इन्ट्रेस्टेड थिए कि, त्यही भएर चाहिँ उनले चाहिँ कृषि पेसा छानेको कुरा बताएका छन्। व्यक्तिलाई कृषि पेसा गर्ने कि नगर्ने भन्ने छुट भए पनि मानव जातिलाई कृषि पेसा नगर्ने छुट हुँदैन भन्ने कुरा बताइएको। अब एउटा कुनै व्यक्तिलाई म कृषि पेसा त गर्दिनँ, मैले त अरू नै काम गर्ने हो, म डक्टर बन्ने हो, इन्जिनियर बन्ने हो भनेर भने पनि एउटा व्यक्तिलाई मात्रै हो कि त्यो छुट। तर मानव जातिले बाँच्नको लागि, मानव जीवनको अस्तित्वलाई जोगाउनका लागि चाहिँ कृषि पेसालाई नगर्ने छुट चाहिँ मानिसहरूमा छैन। कृषि पेसा जसरी नै मानिसहरूले गर्नु नै पर्छ। यो यस्तो राम्रो एउटा शिक्षा पनि यो संवादले हामीलाई दिने गर्छ, दिएको छ। कृषि मानव जातिसँग जोडिएको आधारभूत काम रहेको।
कृषि चाहिँ मानव जातिसँग जोडिएको एउटा आधारभूत काम हो। मानव जीवनकै सबभन्दा स्टार्टिङको पेसा नै कृषि पेसा होला। अझै कृषि पेसाले मानव अस्तित्वलाई जोगाएको, मान्छेहरू, यी प्राणीहरू, सबै वनस्पतिहरूलाई, अझै भनौँ मानिसको अस्तित्वलाई जोगाइराखेको चाहिँ कृषि पेसाले नै हो। किनभने मान्छे जति नै ठुलो भए पनि खानुपर्छ है, सबैजना बाँच्नको लागि चाहिँ फुड एकदम नेसेसरी कुरा हो। त्यही भएर कृषि पेसाले चाहिँ मानव अस्तित्वलाई सम्भव बनाएको हो। बद्रीजीले हाम्रो देशमा उर्वर जमिन भए पनि खाद्य पदार्थ विदेशबाट ल्याउनु परेको गम्भीर समस्यालाई उठाएका। एकदम एउटा यो गम्भीर समस्या हो। हाम्रो घर आँगनमा एकदम धेरै जमिनहरू बाँझो हुन्छ है गाउँहरूमा, तर हामीले चाहिँ यसमा खेती गर्दैनौँ। एकदम महँगो पैसा तिरेर विदेशबाट ल्याइएको इम्पोर्टेड खानेकुराहरू खान्छौँ। अब त्यो चाहिँ एकदम सबभन्दा नराम्रो विडम्बना हो के एउटा कुनै देशको लागि। जमिन बाँझै राखेर बाहिरबाट खानेकुरा मगाउनु पर्ने जति दुःखको कुरा अरू के हुनसक्छ। त्यही भएर यस्तो गम्भीर समस्यालाई यहाँ उठाइएको छ बद्रीको माध्यमबाट। बद्रीजीले सामान्य जागिर खानुभन्दा कृषि गरेदेखि स्वरोजगार हुने र पर्यावरण पनि संरक्षण हुने कुरा विद्यार्थीहरूलाई सिकाएका। अब कृषि पेसाले कस्ता फाइदा दिन्छ त भन्दा सामान्य जागिर खानुभन्दा बढी चाहिँ कृषि पेसा गरेको राम्रो हुन्छ। आफ्नो शरीर पनि तन्दुरुस्त, चुस्त दुरुस्त हुन्छ, साथै स्वरोजगार पनि भयो, आफूले आफूलाई रोजगार पनि प्रदान गर्यो र अरू अझै मिल्छ भने, अझै फस्टाउन सक्ने हो भने चाहिँ रोजगारीका अरू अवसरहरू पनि कृषि पेसाले दिन सक्छ। कृषि पेसा गर्यो भने पर्यावरणको पनि संरक्षण हुने नै भयो। त्यही भएर चाहिँ यस्तो कृषि पेसा गर्यो भने चाहिँ स्वरोजगार हुने अनि परिवार पनि, पर्यावरण पनि संरक्षण हुने कुरा बताएको छ है। कृषि गर्दा आफ्नो स्वास्थ्य राम्रो हुने र मन शान्त हुने, मन पनि शान्त हुन्छ एकदम। आफ्नो लगाएको खेतीहरू एकदम राम्रो भयो भने एकदम खुसी लाग्छ र काम गर्दाखेरि आफ्नो एक्सर्साइज पनि हुन्छ, त्यही भएर स्वास्थ्य पनि राम्रो हुन्छ। अब मल र औषधिको कुरा गरौँ। कृषि गर्दाखेरि चाहिँ मल र औषधिको अत्यधिक प्रयोग गरेर चाहिँ वातावरणलाई प्रदूषित बनाइरहेको बेलामा हामीले चाहिँ के पनि थाहा पाउनु पर्यो भन्दा मल र औषधि चाहिँ घरमै पनि बनाउन सकिने कुरा थाहा पाउनु पर्यो। अब कसरी बनाउने मल भन्दा 200 लिटर पानी लिने, 10 लिटर गहुँत लिने, 10 किलो गोबर लिने, अनि त्यसपछि 1 किलो गुँड लिने, 1 किलो दालको पिठो लिने, बरपिपलको फेदको 1 मुठी माटो लिने र त्योबाट बनेको एउटा लेदो हुन्छ, त्यो लेदोलाई चाहिँ मलका रूपमा हामीले प्रयोग गर्न सक्छौँ। त्यस्तोबाट बनेको मललाई हामीले लेदोलाई चाहिँ मलका रूपमा प्रयोग गर्न सक्छौँ। अनि अब चाहिँ औषधि, रासायनिक मलको प्रयोग गर्नको सट्टा, कीटनाशक औषधिको प्रयोग गर्नुको सट्टा घाँसपातमा, अब कुनै गाई भैँसीले नखाने घाँसपातमा चाहिँ गहुँत, खुर्सानी, निम, बेसार अब जस्ता जडीबुटीहरू मिसाइदिने अनि त्यसलाई चाहिँ औषधि जसरी प्रयोग गर्ने, बोट बिरुवामा हाल्ने गऱ्यो भने त्यसले औषधिको पनि काम गर्छ। बद्रीजीले आफ्नो कृषिशालामा पर्यावरणलाई हानि नगर्ने खालको कृषि गर्ने गरेको बताए। अब त्यसपछि बद्रीजीले चाहिँ के भन्दाखेरि आफ्नो कृषिशालामा कुनै पनि वातावरणलाई हानि नोक्सानी गर्ने कुराहरू चाहिँ प्रयोग गरिएको छैन, वातावरणलाई हानि पुर्याएको छैन भनेर त्यस्तो खालको कृषि गरे। साना ठुला रुख, तरकारी, फलफुल, अन्न सबै उत्पादन गर्ने गरेको र एक बिरुवाले अर्को बिरुवालाई सहयोग पुर्याएको। अब बद्रीको कृषिशालामा चाहिँ साना ठुला रुखहरू एकदम मिलाएर लगाएका थिए उनले, अनि फलफुल, तरकारी, अन्न एकदम मिलाएर गरेका थिए कि उनको कृषिशालामा चाहिँ एउटा रुखले, एउटा वनस्पतिले अर्को वनस्पतिलाई एकदम सहयोग पुर्याइरहेको एकदम राम्रो वातावरण देखिन्थ्यो। अनि त्यसपछि सबै खालका कुराहरू उत्पादन गरेर चाहिँ उनी अलि आत्मनिर्भर जस्तै भइसकेका थिए कि आफूलाई पुग्ने सामानहरू उनी आफै उब्जनी गर्थे र अझै बेच्थे पनि। रासायनिक मल प्रयोग गर्दा पनि वातावरण प्रदूषण नहुने गरी स्वास्थ्यको ख्याल गर्नुपर्ने। अब होइन म रासायनिक मलकै प्रयोग गर्छु भन्दाखेरि पनि हाम्रो देशमा चाहिँ अझै हाम्रो देशमा र नेपाल जस्ता चेतनाको अभाव भएका देशहरूमा जति मन लाग्यो त्यति कीटनाशक छर्दिने, रासायनिक मलको प्रयोग गर्ने गर्दाखेरि अब बाली राम्रो देखिए पनि त्यसले यो माटोमा, हावामा, पानीमा, यो पुरै सिङ्गो वातावरणमै एकदम धेरै हानि नोक्सानी निम्त्याउँछ। त्यही भएर कतिको मात्रामा हाल्नुपर्ने हो भन्ने राम्ररी जाने बुझेर कुनै एउटा टेक्निसियनको सहयोगसँगै हामीले चाहिँ अलि राम्ररी मिलाएर रासायनिक मलको प्रयोग गर्नुपर्छ। युवा पुस्तालाई पनि कृषि कर्ममा आकर्षित गर्नुपर्छ। कसरी हुन्छ? युवा पुस्तालाई पनि कृषितिर आकर्षण बढाउनुपर्छ के। अनि देशमा कृषिको विकास गरी आर्थिक उन्नति गर्नुपर्ने। अब देशमा कृषिको पनि विकास गर्नुपर्यो, आर्थिक उन्नति गर्नुपर्यो। कृषि प्रधान देश हो। अब कृषिकै क्षेत्रबाट हामीले मनग्गे आम्दानी हासिल गर्न सक्छौँ। त्यही भएर कृषिको विकास गरी आर्थिक उन्नति गर्नुपर्छ। अब छ पाठ 11। पाठ 11मा छ रारा भ्रमण। रारा भ्रमण भन्ने पाठ चाहिँ एउटा दैनिकी हो, एक दैनिकी हो के। दैनिकी भनेको डेली रुटिन लेखेको एउटा लेख हो। यसमा चाहिँ के देखाइएको छ भन्दा विक्रम सम्वत 2077 साल जेठ 23, 24, 25 गरेर 3 दिनको मुगु जिल्लामा रहेको राराताल घुम्न जाँदाको दैनिकी। जेठ 23, 24 र 25 गरी 3 दिनको दैनिकी लेखिएको छ। त्यो लेखक चाहिँ त्यतिखेर त्यो 3 दिनमा चाहिँ मुगु जिल्लामा रहेको राराताल, नेपालको सबभन्दा ठुलो ताललाई चाहिँ घुम्न जाँदाखेरिको दैनिकीलाई यहाँ प्रस्तुत गरिएको छ। नेपालको प्राकृतिक, सांस्कृतिक र सामाजिक समृद्धिको गुणगान गाइएको। यसमा अब यो दैनिकीमा चाहिँ के गरिएको छ भन्दा नेपालको प्राकृतिक, सांस्कृतिक अनि सामाजिक समृद्धिको गुणगान गाइएको छ। नेपालमा भएको यस्तो विविधताको, समृद्धिको गुणगान गाइएको छ। 6 जना टोलीको यात्रा गुल्मीको राष्ट्रिय कफी विकास केन्द्रबाट सुरु भएको। लेखकसँग सहित गरेर 6 जना टोलीको यात्रा चाहिँ गुल्मीको राष्ट्रिय कफी विकास केन्द्रबाट सुरु भयो तिनीहरूको यात्रा। अनि स्टार्टिङको दिन चाहिँ 23 गते हो। अब 23 गते चाहिँ के भयो भन्दा दिनभरि उनीहरूले जीपको यात्रा गर्नु पर्यो। अब खोला, नाला, फाँटहरू, कालोपत्रेको पर्खाइमा रहेका एकदम धेरै बाटाहरू, कालीगण्डकी, भेरी, रुद्रावती जस्ता नदीहरू उनीहरूले चाहिँ जीपबाट देखे कि। यसले चाहिँ के देखाउँछ भन्दा नेपाल प्राकृतिक रूपमा पनि एकदम सम्पन्न छ। जताततै हिमाल, पहाड, तराई जता भए पनि प्रकृतिले एकदम समृद्ध देश नेपाल हो भनेर भन्छ। यति धेरै नदीहरू, खोला, नाला, फाँटहरूले चाहिँ त्यस्तो बुझाउँछ। अब त्यही जेठको 23 गते उनीहरू राति 9 बजे सुर्खेत पुगे। अब गुल्मीबाट सुर्खेत पुगे र बस पार्कको एउटा होटेलमा उनीहरू बास बसे। अब 24 गतेको कुरा हेरौँ। 24 गते के भयो भन्दा बिहानै 4 बजे सुर्खेतको उपत्यकालाई छिचल्दै उनीहरू अघि बढेका। 4 बजे उठेर हिँडे के उनीहरू सबैजना। सुर्खेतको उपत्यकालाई, एकदम सुन्दर उपत्यकालाई छिचोल्दै उनीहरू अघि बढे। राराताल पुग्ने उत्साह र जाँगर बोकेका। अब उनीहरूमा चाहिँ एकदम राराताल कतिखेर पुगिन्छ, के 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 छ होला त्यहाँ भनेर एउटा उत्साह थियो, जाने पनि एउटा जाँगर थियो त्यतिखेर। चिसो हिमाली जल बोकेर तराईतिर झर्दै गरेको कर्णालीको तिरैतिर अघि बढेका। अब यो लाइनले के देखाउँछ भन्दा नेपालको हिमालहरूबाट बग्ने खोलाहरूको सौन्दर्य चित्रण पनि गर्छ कि यसले चाहिँ। चिसो हिमालको एउटा, चिसो हिमालबाट बगेको पानीलाई लिएर चाहिँ कर्णाली चाहिँ तराईतिर झरिराखेको रहेछ, हिमालको पानी तराईमा झरिराखेको रहेछ भनेर अब तिनीहरू त्यही कर्णालीको तिरैतिर उनीहरूको यात्रा भएको थियो। नेपाली भाषाको उत्पत्ति भएको 2200 एवं 2200 खस राज्य र रातो मार्सी उत्पादन गर्ने सिन्जा उपत्यकामा खाना खाएका। अब सिन्जा उपत्यका भनेको नेपाली खस भाषाको उद्गम स्थल पनि हो। अनि 2200 खस राज्य हो एउटा यो चाहिँ। अनि रातो मार्सी धानको लागि एकदम फेमस ठाउँ हो। रातो मार्सी धानको उत्पादन गर्ने, एकदम धेरै उत्पादन गर्ने क्षेत्र चाहिँ सिन्जा उपत्यका हो। उनीहरू चाहिँ त्यहीँ बसेर खाना खाए। सुन्दर सिन्जाको याद बोकेर चट्टानले बनाएको राजमार्ग पछ्याउन थाले।
उनीहरू चाहिँ अब सिन्जाको चाहिँ अब यादलाई बोके, यादहरू याद गर्न थाले सिन्जालाई। त्यसको याद बोकेर चाहिँ चट्टानले बनेको एकदम अप्ठ्यारो राजमार्गलाई उनीहरूले पछाउन थाले। रारा राष्ट्रिय निकुञ्जको मनमोहक दृश्य निहालेका। अब उनीहरू चाहिँ त्यो राजमार्ग पछ्याउँदै जाने क्रममा चाहिँ रारा राष्ट्रिय निकुञ्जमा आइपुगे अनि त्यहाँको प्राकृतिक सुन्दरतालाई चाहिँ एकदम नजिकबाट निहाले। सल्लेरीबाट करिब 1 घन्टा हिँडेर रारा पुगे र रिसोर्टमा विश्राम गरे। अब सल्लेरी भन्ने ठाउँमा आइपुगे तिनीहरू अनि करिब 1 घन्टा हिँडे अनि बल्ल तिनीहरू रारा ताल पुगे। त्यहाँ पुग्दासम्म उनीहरू एकदम थाकेका थिए, अलि राति पनि भइसकेको थियो, त्यही भएर रिसोर्टमा उनीहरू पुगे र विश्राम पनि गरे। रिसोर्टमा स्वदेशी र विदेशी पर्यटकको एकदमै धेरै घुइँचो थियो कि विदेशी मात्र होइन नेपाली पनि त्यति धेरै आउँछन् भन्ने अन्दाजा चाहिँ लेखकले लगाएका थिएनन्, तर त्यहाँ आन्तरिक र बाह्य पर्यटकहरूको उत्तिकै संलग्नता देख्न पाइयो। अनि त्यस्तो विविधता भएको ठाउँमा त एकदम धेरै सांस्कृतिक माहौल देख्न पाइन्छ नि त, डिफ्रेन्ट डिफ्रेन्ट कम्युनिटीको मान्छेहरू आइसकेपछि संस्कृतिको बारेमा सेयर हुन्छ, त्यस्तो सांस्कृतिक माहौलै बनेको थियो त्यहाँ चाहिँ रिसोर्टमा चाहिँ। अब चाहिँ अर्को छ 25 गते। 25 गते चाहिँ के भयो भन्दा मिरमिरे उज्यालोमै रारा तालको आनन्द लिन पुगेका। अब बिहान हुन नपाउँदै उनीहरू सबैजना रारा तालको आनन्द लिनलाई पुगे। अनि राराको सौन्दर्य देखेर कृत्रिमताको मैलोले ढाकेको सबैको मन पखालियो। राराको सौन्दर्य देखेर चाहिँ सबैजना एकदम धेरै नै मन्त्रमुग्ध भयो के, त्यति धेरै सुन्दर रहेछ रारा ताल चाहिँ। अनि जताततै कृत्रिम संसारमा बसेको एकदम कृत्रिम तरिकाले बाँचिराख्नु परेको एउटा जीवनको मैलोलाई चाहिँ रारा तालले पखालिदियो के। रारा ताल त्यति स्वच्छ थियो, एकदम कृत्रिम जीवन बाँचिरहेको बेला एकदम प्राकृतिक एउटा मनोमोहक स्थल थियो के रारा, आफ्नो प्रकृतिसँग कनेक्ट गर्ने एउटा माध्यम थियो रारा चाहिँ। अनि सबैको मन चाहिँ पखालिदियो। राराको पानीमा जडीबुटी र औषधीय गुण हुने कुरा पनि यसमा बताइएको छ। अब यो लेखमा चाहिँ के पनि बताइएको छ भन्दा एकदम जडीबुटीहरू आउने अनि त्यसपछि राराको पानीमा चाहिँ अलिकति औषधीय गुणहरू हुने के, त्यहाँको पानी एकदम स्वच्छ पनि छ अनि जडीबुटीहरू पनि भएको भएर चाहिँ राराको ताल एकदम औषधीय गुणले युक्त हुन्छ भन्ने एउटा मान्यता पनि रहेको रहेछ। राराको सुन्दरता देखेर नेपाली हुनुमा गर्व गरेका। लेखक चाहिँ रारा त्यति सुन्दर रहेछ कि उनी नेपाली हुनुमा एकदम धेरै गर्व गरे कि हाम्रो नेपालमा यस्तो ठाउँ छ है भनेर राराको सुन्दरता देखेर उनी गर्व गरे। अब रारा तालको बारेमा हामीले केही डाटाहरू सम्झिनु पर्ने हुन्छ। रारा तालको बारेमा लेख्नु पर्यो भने यदि कुनै क्वेसन आयो भने चाहिँ हामीले यति डाटालाई चाहिँ सम्झिने हो। सुरुमा छ समुद्र सतहबाट त्यो कति उचाइमा छ त भन्दा 2972 मिटर, 1972 मिटर उचाइमा छ। अब लम्बाइ चाहिँ 5 किलोमिटर, 5 किलोमिटर लामो छ राराताल चाहिँ। चौडाइ चाहिँ 3.2 किलोमिटर हो रारातालको चौडाइ। क्षेत्रफल चाहिँ 10.8 वर्ग किलोमिटर, 10.8 वर्ग किलोमिटरमा राराताल फैलिएको छ। अब रारातालको मनमोहक सुन्दरतालाई पुनः निहाल्ने अठोटका साथ उनीहरू सुर्खेत हुँदै घर फर्के। अब सधैँ रारातालमा बसेर त भएन, तर उनीहरू चाहिँ फेरि रारातालमा आएर त्यहाँको प्राकृतिक दृश्यहरूलाई निहाल्न चाहन्थे के, त्यही भएर राराको मनमोहक सुन्दरतालाई फेरि निहाल्ने, फेरि रारा घुम्न आउने एउटा अठोट लिएर उनीहरू चाहिँ फेरि घर फर्के, सुर्खेत हुँदै घर फर्के। अब यति चाहिँ हाम्रो पाठ 11 रारा भ्रमण हो। अब चाहिँ हामी पाठ 12 हेर्छौँ। पाठ शीर्षक हो जलस्रोत र ऊर्जा। यो पाठ चाहिँ एउटा वक्तृत्व कला हो, वक्तृत्व कलावाला सामग्री हो। एलोक्वेन्स कन्टेस्ट हुन्छ नि, त्यस्तै गरी यो चाहिँ वक्तृत्व कला प्रस्तुत गरिएको छ। यसमा वक्तृत्व कला भनेको कुनै पनि एउटा टाइटल दिन्छ, त्यसको विषयमा चाहिँ हामीले हाम्रो स्वतन्त्र भनाइहरू राख्ने हो। अब चाहिँ यस पाठमा वक्तृत्व कला प्रस्तुत गरिएको छ। मिना अय्यर र राजन सार्की भनेर गरी दुईजना विद्यार्थीहरूका बिचमा यो प्रतिस्पर्धा भएको रहेछ के। मिना अय्यर र राजन सार्की भन्ने दुईजना दुईजना प्रतिस्पर्धीहरूका, दुईजना साथीहरूका बिचमा चाहिँ यो प्रतिस्पर्धा रहेको रहेछ। अब यिनीहरूले चाहिँ छुट्टा छुट्टै आफ्नो नेपालको जलस्रोत र ऊर्जाका बारेमा आफ्नो भनाइहरू राखेका छन्। नेपालमा भएको जलस्रोतको सही सदुपयोग गर्न सक्ने हो भने नेपालको आर्थिक उन्नति हुने र देश समृद्ध हुन सक्ने तर्कहरू राखिएको। अब नेपालमा भएको जलस्रोतको एकदम सही सदुपयोग गर्ने, नेपालको जलस्रोतलाई राम्ररी उपयोग गर्न सक्ने हो भने चाहिँ नेपालको आर्थिक उन्नति हुने चाहिँ निश्चित रहेछ। नेपालको आर्थिक उन्नति चाहिँ स्योरली नै हुन्छ भन्ने कुरा चाहिँ यो वक्तृत्व कलाले चाहिँ हामीलाई भन्न खोजेको छ।